जातले नि नराम्रो हुन्थ्यो भने त खोइ त यो जात।
हामी नेपालीहरू हो क्या जातमा अल्झेर बस्ने, तर मलाई चाहिँ त्यस्तो यो जात त्यो जात भन्ने लाग्दैन र मेरो फ्यामिलीमा पनि त्यस्तो हुनुहुन्न, हुनुहुन्थेन पनि, अहिले पनि हुनुहुन्न।
दाइहरूले भारी बोकेर पनि खुवाउनु भयो हामीलाई भनेर त्यस्तो तपाईँले गर्नु पऱ्यो या परेन? तपाईँ आफैले चाहिँ है?
अलिअलि त बोकेँ मैले नि, अलिअलि बोकेँ, ढुङ्गा पनि बोकेँ, काठ पनि बोकेँ होइन।
ए हो र?
त्यो गाउँबाट ढुङ्गा चाहिँ तल्लो गाउँमा झार्ने के, भारी बोकेर 2 रुपियाँ गोटा,
कतिसम्म कमाउनु हुन्थ्यो त्यो ढुङ्गा बोकेर एक दिनमा?
40 रुपियाँ।
फेरि जाँदाखेरि पनि 2 दिन हिँड्ने नै हो
अर्को वर्ष जाँदा पनि फेरि त्यसरी नै हिँडेर,
भनेपछि लिन बोलाउने हो माथिबाट कि के हो?
होइन त्यो गाउँकै दिदी हुनुहुन्थ्यो, साथी हुन्छ नि त्यो गाउँतिर जाने, लिन बोलाउनु त पर्दैन।
जीवनमा एकमात्रसँग माया भयो, प्रेम भयो कि के हो? झुट नबोली भन्नुपर्दा।
लभ पर्ने कुरा थिए पहिला
यो कुरा थाहा थियो हजुरलाई?
भनेको थिएँ।
त्यो ऊ त गीतै गाइदिएछु र मैले।
यो मगरको ज्वाइँ हुँदा कस्तो हुँदो रहेछ? हुन त अर्को ज्वाइँ भयो भने हुनु नै भएको थिएन है, के फिल हुनु?
पहिला
अँ त नि है।
अब एकचोटि बाहुनको जम्मा हेर्नुपर्छ क्या।
Your beautiful hair with Yechu Hair Oil.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
ग्यास्ट्रिकदेखि क्यान्सर किडनीसम्म, शरीरदेखि आत्मासम्म, साथै समग्र उपचारको भरोसा आयुर्वेद। सुस्वास्थ्य र दीर्घ जीवनको मार्ग पूर्णायु आयुर्वेद हस्पिटल, पुरानो बानेश्वर, भीमसेन गोलाचोक।
सुरु गरौँ ल अब।
ओके,
हाम्रो ठ्याक्कै गिम्बल चलेपछि सुरु हुन्छ क्या हाम्रो चाहिँ।
ए अँ
सुरु कहाँदेखि गरौँ? यो गाडी पार्किङ
समस्या त्यही छ त नि, मेन समस्या हो त्यो त।
है, घुम्यो है एकछिन।
नेपालको समस्या त्यही हो
घुमी घुमी आउने बेलामा
यो गाडी नकिनौँ, परिवार छ, किन्नै पऱ्यो, बाइकमा पुगेन हो। अब फेरि काठमाडौँमा कहाँ पार्किङ गरौँ?
होला। समस्या त्यही छ पार्किङको, विशेष गरी झन् यो एरिया।
हाम्रो एरिया झन् गाह्रो छ अलिकति।
घरै घर मात्र पार्किङ नै क्या, जहाँ पनि काठमाडौँमा।
त्यसैले हिजै सोध्नुभएको थियो ट्याक्सीमा आउँछु भन्नुभयो थियो, फेरि गाडीमा आउनुभएछ। सो बधाई छ पहिला गाडीको, मैले मेसेजमा त दिएको थिएँ।
Thank you.
अनि अर्को बधाई छ, म यो गीतको ब्रान्ड एम्बेसडर एक हिसाबले धेरै बनाउने म पनि पर्छु है यसपालि चाहिँ।
टिकटक
हो कि होइन?
हो,
सुरुदेखि टिकटक भिडियो एकदम
भिडियो। ल धन्यवाद,
तर साह्रो राम्रो गीत है,
दर्शक श्रोताले मन पराउनु भएको छ।
मन पराउनु भएको छ। टिपिकल छ क्या
राम्रो चिज मन पराउनुपर्छ। हो, ढाड सर्क्यो
गीत त, ढाड सकिने खाल त होइन के अरे, नाम चाहिँ पर भनौँ न।
बाहना त्यो पऱ्यो।
है त्यो।
मेरो ढाड दुखेको त 2 महिना अगाडिदेखि नै थियो। अनि त्यो अब दुखी दुखी पनि सुटिङमा नाचियो मोटो ज्यान। त्यसपछि गीत रिलिज भएको भोलिपल्टदेखि हो क्या, भोलिपल्ट चाहिँ यो टिकटकले हो क्या सबै कुरो गर्ने।
टिकटक बनाउँदाखेरि हो,
टिकटक बनाउनु लाग्यो, यसो डान्स गरेर त्यति बेला सडक्क भयो, त्यसपछि त थलै पाऱ्यो।
त्यसपछि म कुरिरहेको थिएँ, फाइनली आज भेट भयो। अब यो साङ्गीतिक जोडी आइसकेपछि चाहिँ धेरै गीत सुने अब मैले, धेरै। अनि अहिले पनि सानै छु,
सानो सानो थियो होला, म पनि सानै छु नि त।
यति ठुलो भएको छुइनँ। अनि धेरै गीत सुने हो। अनि भाग्यले साथ दियो, अस्ति एउटा गीतमा अभिनय गर्ने मौका पनि पाएँ हजुरको गीतमा, र अहिले फाइनली सँगै बस्ने मौका पनि पाएँ।
ए अँ अँ
एउटा रहर राखेँ, गीतले राम्रो ट्रेन्ड गरिरहेछ अहिले होइन। अनि अब चर्चा कति कति भ्युज त्यो सेकेन्ड पार्ट हो, कति माया त्यहाँ फरक पर्छ होइन। कति यो करोडौँ क्लब खाएका गीतहरूले पनि गाली खाइरहेका होलान्, आफ्नो ठाउँमा छन् होइन। तर यो गीतले जतिले सुनेका छन् कति मिठो गीत भनेका छन्। हिजो पनि निर्जलाजी हुनुहुन्थ्यो मसँग इन्टरभ्यूमा, अनि यो गीतमा टिकटक बनाउन भन्ने बित्तिकै कस्तो मिठो गीत निकाल्नु भएको है भन्नुभयो है। अनि त्योभन्दा अलिकति अगाडि हिजो दुईवटा एपिसोड गरेँ मैले, अनि नानुजी हुनुहुन्थ्यो, उहाँले पनि यो गीत चाहिँ साँच्चीकै राम्रो छ। त्यो सुनिरहँदा चाहिँ म आफूलाई पनि खुसी लाग्यो, भनेपछि राम्रो गीतमा धेरै टिकटक बनाएछु है।
ए अँ
मैले आज एउटा रहर राखेँ, दुईजना आउनुभएछ, दुवैजनाको ब्याकग्राउन्ड यदि सुरुवाती दिनमा हेर्ने हो भने दोहोरीबाटै आउनुभएको होइन, रात्रिकालीन कामबाटै सुरुवात भएको जिन्दगी हो एक हिसाबले, त्यो म गलत होइन भने।
हो हो हो,
आज लाइभ दोहोरी पनि पछिल्लो समय धेरै देखिरहेको छु हजुरको पनि होइन।
दोहोरी त नगाउने अहिले
आज त अब सुरुवात त मैले गराउँछु त्यो गीतबाटै,
न, अल्छी लाग्यो, दिमाग चलाएन कि आज भो।
दुई लाइन भए पनि कृपया, ल त्यो भए पनि हुन्छ ल,
हाम्रै गीत त एक एक टुक्का त गाउँला, दोहोरी चाहिँ।
कृपया।
टाइटल पाएँ मैले, गीत गाउन लाउँदा रोइन्।
त्यस्तै हुन्छ कि आजभोलिको टाइटल।
त्यही त हो नि,
त्यसो ठिक छ, जो भयो नि एक एक लाइन सुरु सुनौँ न त, अनि म अगाडि बढाउँछु।
ल हुन्छ। एचबिएन किस्मतको लय, नवीन राणाको शब्द। हामी दुईजनाले गाएको, हामी दुई चाहिँ यसो मोडल जस्तो भइदिएको।
गर जस्तो गरेको।
मुटुमा छौ मेरो तिमी, मुटुमा छौ मेरो, मुटुमा छौ मेरो तिमी, मुटुमा छौ मेरो, सबै थोक हौ मेरो तिमी, सबै थोक हौ मेरो, खोली सलाल
झन्टुङ
खोली सलाल झलीको झलल, खोली सलाल झलीको झलल।
स्याबास।
Thank you.
त्यसै टुक्का गाउनु त होइन, झ्यामझ्याम त्यो लाइब्रेरी खेलाउनु लाग्यो भनेर लाइब्रेरी खेलाउनु सुरु भएपछि अन्त्य नै हुँदैन।
हुन्छ
कोही बेला पोडकास्ट गर्ने, कोही बेला कुरा गर्ने, त्यही भएर गर्ने हुन्न।
हस्।
चिटिक्क बनेर आइछु, चिटिक्क बनेर भेटौँला भनेर, तिमीलाई भेटौँला भनेर, खोली सलाला खोली सलाला झलीको झलल, खोली सलाला झलीको झलल, ए खोली सलाला झलीको झलल, झलीको झलल।
झिन्ताङ
भयो,
यसैलाई यतिमा चित्त बुझाउने
अब यतिमा चित्त बुझाउनै पऱ्यो आजलाई। सो अब सुरु गरौँ ल, अब हाम्रो पोडकास्टको यात्रा सुरु गरौँ। धेरैहरू यहाँको मैले इन्टरभ्यू हेरेँ, एकदम रमाइलो टाइपका धेरै रहेछन्।
सुरु भएको छैन र अहिले।
यस्तो पो हुन्छ, म त भर्सन कुरा भइहाल्यो, सुरु भइहाल्यो भन्छु।
मैले धेरै हेरेँ, अलिकति रमाइलो टाइपको चाहिँ धेरै रहेछन् है, रमाइला रहेछन्। अनि यदि मैले एउटा को युट्युब कुन चाहिँ युट्युबमा हेरेको हो, यदि म गलत पनि हुनसक्छु है, होइन भने सच्याइदिनु ल प्लिज ल। अलि अगाडि नै आउने भन्ने कुरो थियो नि त, अनि त्यो बेला हेर्दा मैले बिर्सिसकेँ त्यो चाहिँ। यहाँको माइतमा को को हुनुहुन्छ अहिले गाउँघरमा?
माइतमा गाउँमा त आमा मात्रै हुनुहुन्छ एक्लै, दाईहरू चाहिँ तल, दाई भाइहरू चाहिँ भाउजूहरू चाहिँ तल हट्या गलकोट बजारमा।
हजुर। ओके, त्यो मेन घरमा चाहिँ मम्मी एक्लै हुनुहुन्छ अरे भने त्यो ठ्याक्कै मैले युट्युबमा देखेको थिएँ क्या।
आमा मात्रै एक्लै हुनुहुन्छ। यो त
छोड्न सकिन्छ एक्लै?
छोड्न सकिँदो रहेछ त नि। आमा फेरि नमान्ने, गाउँमै बस्न रुचाउने। जान्न जान्न म त त्यहाँ झेलखानामा, म त झेलखानामा मर्छु, जान्न छिटै मर्छु त्यहाँ गयो भने म भन्छन्। 81-82 वर्षको भएँ अहिलेसम्म। कत्रो बारी छ त पुरै खनेर आलुको सिजनमा आलु लाएर, मकैको सिजनमा मकै लाएर सबै हामीलाई बोराका बोरा पठाइदिन्छन्।
अहिले पनि अचम्म है,
8-9 भाउना छौँ, एक एक बोरा पुऱ्याउँछन् सबैलाई।
अचम्म है। त्यो माया चाहिँ आफ्नो सन्तान जति नै ठुलो भए पनि, जति नै ठुलो लेभलमा पुगे पनि सन्तान चाहिँ आफ्नो आमाको लागि सानै हुने है।
सानै हुन्छ, त्यो त हो नि। अहिले आफूले पाएर ठुलो भएपछि थाहा पाइयो।
आमाको महत्त्व बुझिँदैछ है, के रहेछ यो आमा भन्ने चिज चाहिँ
यो के हो भनेर भन्नै सकिन्न।
है।
परिचय दिने मान्छेले के भन्छ अरे, के भन्छ अरे, परिभाषा आफ्नो आफ्नो तरिकाले दिन्छन् दिन त होइन।
यो श्रीमान स्याहार्न सजिलो कि छोरा स्याहार्न सजिलो?
स्याहार्न छोरा
किन नि?
छोरा छोरा नपाइन्जेल श्रीमान,
छोराले भनेको मान्छ।
श्रीमान
छोरा पाएपछि
लभ म्यारेज है।
हजुर
तपाईँ मान्नु नि साँच्चै कि उहाँले भने जस्तै केही मान्नुहुन्न र?
होइन। यस्तो हुन्छ, यो जब बच्चा बच्ची हुन्छ नि त्यो दुवै दुवै साइडबाट त्यो हो क्या। उसले पनि छोरा स्याहार्नु भन्यो, मैले पनि छोरा स्याहारेँ भन्ने हो कि त फेरि।
ए श्रीमती कि छोरा?
स्याहार्नु तपाईँले स्याहार्नु हुने भएन अब।
बच्चा भएपछि चाहिँ यो सबैको हो।
हाम्रो मात्र होइन।
प्यारो।
सानो नि भएन नि त्यो दुखाउने गरेर त तपाईँले।
अनि तर साँच्चीकै रमाइलो जोडी। अनि मैले धेरैजनासँग कुरा गरेँ होइन, अनि पछिल्लो समय हिजोसम्म टिभीमा म आफै प्रोग्राम चलाइरहँदाखेरि चाहिँ त्यति धेरै झुकाव थिएन दोहोरीतिर, पछिल्लो समय एकदम मेरो झुकाव छ क्या। अनि जति पनि दोहोरीकाहरूसँग कुरा हुँदाखेरि चाहिँ दाइको राम्रो तारिफ हुन्छ, जसले आफूले आफूलाई मेन्टेन गर्न सिक्नु भएको छ, गति छाड्नु भएको छैन भन्नुहुन्छ धेरैले। हो, गति भनेको त्यो आफ्नो आफूलाई आफ्नो आफू के हो नचिन्ने के, त्यसमा फेरि ठुलो हात हजुर
गोटी भने कस्तो खाले?
म यस्तो म नभएको बेला एक्लै भयो होला भन्नुपर्छ नि यो कुरा त।
हो। तर फेरि यस्तो यो पनि सुने मैले एकजनाको नजिकको साथीबाट, जुन तपाईँहरूसँग नजिक हुनुहुँदो रहेछ, साथीहरूसँग रमाइलो गर्नु पर्यो होइन, अनि कुनै ओकेजन छ भने चाहिँ सकभर दाइलाई चाहिँ बाहिर जानु नदिएर बरु सबैलाई चाहिँ घरमै बोलाउनुहुन्छ अरे, बरु घरमा मिठो बनाएर खुवाउनुहुन्छ अरे, हो?
कहिले कहिले
त्यो त हाम्रो घरमा ओकेजन आउनै पर्दैन, बाह्रै मास हो।
कहिले कहिले मुड चलेको बेला चाहिँ त्यो पनि आउँछ।
सक्दो बाहिर जान दिनुहुन्न अरे हजुरले।
होइन, मैले नदिएको होइन, नगएको होला नि। न त मैले बाहिर जानु त
जान्छु म बाहिर किन नजाने,
गेमहरू खेलिराख्नुहुन्छ है?
धेरै त बाहिरै हो, बाहिरै कसले नभएको कुरा लगाइदिएछ के हो नि
घरमा नि गर्छौँ हामी ओकेजन धेरै जसो हुन्छ।
तपाईँले। त्यही घरमा गरेको बेला पर्ने चाहिँ मान्छे होला।
त्यो चाहिँ होला।
अँ त्यही हो,
के अरे अब थोरै म हजुरतिर आएँ ल, बाल्यकालदेखि सुरु गरौँ जिन्दगीका यात्रा। अब थोरै कस्तो थियो बाल्यकाल हेर?
ओके, रमाइलो थियो, राम्रै थियो। अब तनहुँमा जन्मेको म, विशेष गरी गीत सङ्गीत दोहोरी गीतै धेरै सुन्ने ठाउँ, गाउने ठाउँमा जन्मेको। त्यही हो, गाउँघरको बसाइ त्यही त हुन्छ नि। अलिअलि घाँस दाउरा पनि गरियो होला, हलो पनि जोतियो। त्यही सँगसँगै गीत गाउनु सिकियो, गीत गाइयो, काठमाडौँ आयो। जस बाल्यकाल रमाइलो थियो मेरो, त्यस्तो थिएन।
फ्यामिली ब्याकग्राउन्ड कस्तो थियो?
फ्यामिली ब्याकग्राउन्ड राम्रै भनौँ। अब मेरो चारवटा दिदी हुनुहुन्छ मभन्दा माथि, म चाहिँ कान्छो, म एक्लै हो।
उहाँले दुःख पाउनु भएन कि, दुःख पाउनु चारवटा दिदीले हो।
त्यही भएर हो दुःखै नबुझ्या
अँ
कान्छो छोरो।
आफूलाई भोग्नुपर्छ भन्ने छैन, देखे पनि हुन्छ,
आया
आमा बाबाको दुःख पनि देखेर नि त भोगिन्छ नि त।
देखेर पनि कति कुराहरू चाहिँ अनुभूति गर्न सकिन्छ।
पक्कै पनि। अब जस्तै झट्ट हेर्दाखेरि अहिले अब अहिलेको टाइममा हेर्दाखेरि चाहिँ सफल दम्पत्य जीवन होइन, गायक गायिका सफल देखिन्छ, गाडी चढेको देखियो अझ होइन, यो ठाउँसम्म पुग्ने यति सजिलो थियो?
यस्तो हुन्छ भन्ने त सोचेको थिएन। खास गीत रहरले आएको, गीत गाउन आएको, रहर लाग्थ्यो एकदमै गीत गाउनलाई, रहरै रहरमा गीत गाइयो। अब यति बुढो हुन्छु जस्तो यति छिटो पनि लागेको थिएन उमेर पनि, त्यस्तै हो क्या यो कुराहरू पनि बिस्तारै बिस्तारै हुँदै जाने कुरा हो जस्तो लाग्छ मलाई सबै कुरा।
यहाँको जीवनमा सङ्घर्षको पाटो आयो कि आएनन्, के भएछ
कस्तो कुरालाई सङ्घर्ष भन्ने, साङ्गीतिक फाँटमा सङ्घर्ष भन्ने कि आफ्नो
काठमाडौँ छिरेपछि चाहिँ?
व्यक्तिगत जीवनमा त्यस्तो मलाई खासै गाह्रो भएन काठमाडौँ आउँदा। मलाई चाहिँ हाम्रो गाउँमा दुर्गा गुरुङ भन्ने दाइ हुनुहुन्थ्यो, उहाँ चाहिँ म्युजिक एरेन्जर हुनुहुन्थ्यो त्यति बेला, एकदमै राम्रो चलेको। अनि हाम्रो गाउँ एकै ठाउँमा, अनि दाइ यहीँ काठमाडौँ बस्नुहुन्थ्यो। दाइले ल्याउनु भयो र म दाइसँगै बसेँ 3 महिना जति। अनि त्यसपछि दोहोरी साँझमा काम गरेँ। दिउँसो चाहिँ म अझ क्यासेट कम्पनीमा पनि चक्का प्याक गर्ने काम गर्थेँ।
ए ओके,
त्यति बेला त अडियो हुन्थ्यो नि त, एल्बमहरू चक्काहरू, हिमालय अडियो हाउस भन्ने थियो न्यु रोडमा।
अडियो प्लेटफर्म
अनि दिउँसोमा चाहिँ त्यहाँ चक्का प्याकिङ गर्ने काम गर्थेँ मैले। ए त्यो गीतको चाहिँ अर्डर आउँथ्यो उता धनगढी, पाल्पा, बुटोल जताततै प्याकमा चक्का हाल्यो, काँधमा बोक्यो अनि गयो।
कुद्दै।
त्यो के अरे पाको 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 के न्यु रोड त्यहाँ थियो कि त्यो पठाउने ठाउँहरू, ट्राभल के भन्छ त्यसलाई, चक्काहरू पठाउने ठाउँ।
गाडीमा जान
अनि त्यसरी त्यो गर्दा गर्दै अनि दोहोरी साँझतिर नै काम गरियो। 2000मा काम गरेको मैले चाहिँ त्यो हिमालय अडियो हाउसमा चाहिँ दिउँसोको
ए दिउँसोको रातभरि दोहोरीमा गाएर दिउँसो आएर सकिन्थ्यो?
सकिन्थ्यो।
त्यो रहरको चिज भयो भने चाहिँ जे पनि सकिँदो रहेछ है। ओहो, पक्कै पनि।
गीत गाउन भनेपछि त अनि सबै छोडेर गाइन्छ त, गाइन्थ्यो, त्यस्तो रहर थियो। अनि पछि मैले त्यो दिउँसोको काम चाहिँ छोडेँ।
2000 स्यालेरी, त्यही पनि महिनामा नदिने।
हाम्रो टेलिभिजन जस्तै हो।
भरे पोल खोलेको बेला यहाँ
अनि त्यसपछि दोहोरी साँझमा मात्र काम गर्न थालेँ बिस्तारै बिस्तारै। त्यो म चाहिँ धेरै दोहोरी साँझतिर नै इन्भल्भ भएँ। चक्का आफ्नो एल्बम, पर्सनल एल्बमहरूभन्दा दोहोरी साँझमा गाउने। अनि त्यसपछि प्रतियोगिताहरू हुन्थ्यो, दोहोरी प्रतियोगिता हुन्थ्यो नि त एकदमै त्यति बेला त 59 सालतिर, 59 58 सालतिर।
प्रतियोगितातिर
अनि प्रतियोगितातिर हिँड्ने। अब अहिलेको जस्तो सोसियल मिडिया थिएन त्यति बेला होइन, जस रमाइलो भएको थियो।
सो सङ्घर्ष त्यति गर्नु परेन जीवनमा, के के हो?
त्यही हो क्या सङ्घर्ष।
ए यो मेरो भएको कुरा यसलाई सङ्घर्ष भन्ने किनभने त्यस्तो त्यस्तो धेरै
यति है जिन्दगी। यस भनेपछि एक हिसाबले लकी हो
खै होला।
होला होइन, यतिको बुढी भन्दा लकी त हो होला भन्नुहुन्छ।
ए हो,
फर्काउनुहोस् घर।
यतिको बुढा पाउनु पनि लक्की होला नि त फेरि त।
त्यो पनि हो,
म बोले छैन।
पालै आएको छैन, त्यो पनि हो साँच्चै। हजुर
एक पाङ्राले रथ गुड्दैन,
अहिले चारवटा छ।
जिन्दगीको रथ के
ए अहिले तिनवटा छ त्यसो के के हो?
त्यो नि हो।
टेम्पो कुट्छ टेम्पो।
हजुरतिर आऊँ टेम्पू, अहिले टेम्पू हो। हजुरतिर आएँ ल।
हुन्छ।
ओके, बाल्यकालदेखि नै जाउँ न हजुरको पनि। हुन त सबैलाई थाहा छ, तर पनि मेरो चाहिँ अब बानी नै त्यही छ, बुझाउँ भन्ने रहर हुन्छ। अनि नयाँ जेनेरेसनलाई थाहा नहुन सक्छ नि त। अनि म चाहिँ फेरि भन्छु, अझ छोरी मान्छेहरू चाहिँ मेरोमा खुलेर बोलिदिउँ भन्छु, किनभने अलिकति कम
म त खुलेरै बोल्छु।
हो, जे छ त्यही बोल्छ उसले।
नेचर हुन्छ। हामी बाल्यकालदेखि नै जान्छौँ। कस्तो थियो बाल्यकाल?
बाल्यकाल त मेरो त त्यस्तो सुखको बाल्यकाल त थिएन, दुःखै थियो घरमा। अलि ठुलो भएपछि झन् दुःख पाइयो। सानो साना दुःख के हो भन्ने बुझेन, खाना पाइन् नपाइन् खेल्यो के अरे होइन, खेल्यो हिँड्यो। अलि ठुलो बुझ्ने भएपछि चाहिँ दुःख छ घरमा भन्ने बुझियो, दुःखै थियो।
के कस्ता दुखाइहरू?
जम्मै त्यो सानैबाट आमाले काम गर्न लाउने होइन, बिहानै उठेर त ठुठुठुठु कामले त्यो उसमा के भन्छ अरे, त्यो जमेको हुन्छ नि चिसोको, के भन्छ अरे त्योमा टुसारो, टुसारोमा गयो ड्याम्म पछरो, फेरि त्यो पानी गाडी फेरि बोको, फेरि लिएर आएको, बाटा घोप्टिन्छ नि, फेरि गयो फर्क्यो, त्यो छुट्टै भयो।
हजुर।
अनि खाना लाउनुको पनि अलिअलि समस्या थियो क्या, खेतबारी जति पनि टन्नै टनक्कै, तर त्यो लाएको खेतीले लेक भएको भएर 6 महिनाभन्दा उता खानु नपुग्ने हामी धेरै बाहुना।
लेक एकदम
बाआमाले दिदीहरूले दाइहरूले भारी बोकेरै पालायो हामीलाई, त्यो घरकोले, घरको खेतबारीकोले नपुगेर त्यस्तो समस्या थियो।
नपुगेर।
दुःख पनि धेरै नै गऱ्यो, बच्चैदेखि दुःख गरेको भनौँ न, सुख पाएर खेलेर फुरफुरमा हुर्केको होइन, दुःख पाएरै हुर्केको।
सङ्घर्ष त गर्नु जरुरी छ है जीवनमा चाहिँ, यसो हेर्दाखेरि। किन अहिलेको समयमा जुन लेभल तपाईँको छ, इनकेस भगवान्को कानमा नपरोस्, नपुगोस्, यदि त्यो लेभल नपाएको भए पनि घर गाउँ गएर त बसेर खाइन्थ्यो नि त। त्यति बेला सङ्घर्ष गर्ने बानी त पर्या हो नि त, होइन?
आमाहरूले सिकाउने नै त्यही हो नि त्यति बेला त गाउँमा त इनकेस अर्का घर गएर बिहा गरेर गइहाल्यो भने गरी खान नसक्ने नहोस् होइन, अनि जस्तो भए पनि काम गर्न सक्ने होस्, आएको आइपरेको कामहरू गर्न सक्ने होस् भने त्यही हिसाबले तगडा बनाउने हो क्या बाआमाले सानैबाट गाउँमा।
पक्कै पनि, पक्कै पनि। ती सङ्घर्षका दिन सम्झिँदा अहिले कस्तो लाग्छ, ती बाल्यकाल सम्झँदा अहिले?
मलाई त रमाइलो लाग्छ, त्यति बेला दुःख लाग्थ्यो के अरे, बेसरी गाह्रो हुन्थ्यो के अरे है, अहिले सम्झिँदा त्यही दिन, अहिलेभन्दा फेरि त्यही दिन रमाइलो लाग्छ कि।
है, जस्तै अघि तपाईँले भन्नुभयो नि बाबाहरूले दाईहरूले भारी बोकेर पनि खुवाउनु भयो हामीलाई भनेर, त्यस्तो तपाईँले गर्नु पऱ्यो या परेन तपाईँ आफैले चाहिँ?
अलिअलि त बोकेँ मैले नि, अलिअलि बोकेँ, ढुङ्गा पनि बोकेँ, काठ पनि बोकेँ होइन।
है? ए हो र?
त्यो गाउँबाट ढुङ्गा चाहिँ तल्लो गाउँमा झाने के, भारी बोकेर 2 रुपियाँ गोटा, 15वटा बोक्यो भने 30 रुपियाँ पाइन्थ्यो कि
एकचोटि 15चोटि लग्दाखेरि कि एउटा ढुङ्गो?
होइन, 15वटा एक भारीमा बोक्ने।
त्यो
ए हजुर।
यसो चाहिँ छाने घर छाउने ढुङ्गा आफूलाई त
घर छाउने ढुङ्गा के
ए ए ए आहा आहा आहा।
थाहै छैन होला है, ए के कुरा गर्नु जान्दैन भयो
त्यो भन्नु न बुझ्छ नि त।
त्यो देखेकै छैन कहाँबाट बुझ्छ यहाँ भनेर होइन।
हाम्रोतिर चाहिँ टाली भन्थ्यो।
अगुलतिर छाने ढुङ्गा भन्छ कि हाम्रो चाहिँ, घर छाउने ढुङ्गा के, त्यस्तो खालको ढुङ्गा अहिले चाहिँ यहाँ काठमाडौँको बजारमा अलि बाक्लो खाले त्यो आँगनमा छाप्छन्, त्यस्तो खाले हाम्रो बाबाले काट्ने ढुङ्गा, बाबाले ढुङ्गा काट्नुहुन्थ्यो क्या,
ओके।
खाने थियो।
खानी क्या, खानी भन्छ नि, खानीमा ढुङ्गा त मिलाउने निकालेर त्यस्तो पनि बोक्थ्यो। अनि लेकबाट अगुलतिर चाहिँ मकै, मकै त होइन कोदो गहुँहरू मकै त आफ्नैमा फल्थ्यो, त्यो सकिहाल्यो भने चाहिँ मकै पनि बोक्नु पर्थ्यो अघिल्तिरबाट, बेसा खोज्न अघिल्तिर झर्नु पर्थ्यो क्या।
हजुरले पनि बोक्नुभयो? कतिसम्म कमाउनु हुन्थ्यो त्यो ढुङ्गा बोकेर एक दिनमा?
40 रुपियाँ।
भनेपछि 20वटा बोक्नुभयो?
20वटा बोकेपछि 40। अब यस्तो गरेर मन त पुरै थिचेर तल झार्दा त बमित आउला जस्तो हुन्छ, अप्ठ्यारो बाटो, त्यही पनि त गरिराखेको हिँडिराखेको भएर गर्न सकिन्थ्यो।
ए बिचरा।
त्यही हो।
सो कहिलेकाहीँ त्यस्तो त नहोस् तर सोध्न मन लाग्छ, आफन्तको सहारा र साथ कतिको पाइन्छ?
आफन्तको को आफन्त भन्ने को नआफन्त भन्ने, कुन चाहिँ आफन्त भन्ने, घर परिवारको त साथ छ नै, पाइराखिन्छ नै जहिले नै होइन।
पाइन्छ जहिले पनि।
आफन्त मैले फेरि यो आफन्तलाई यस्तो गरिदिन्छु, यो गरे बापत मलाई यसले गरिदिन्छ भन्ने आशा राख्दिनँ के अरे, छैन के अरे।
छैन छैन,
त्यही भएर मैले त्यो एक कुरामा ख्याल गर्दिनँ, ध्यानै राख्दिनँ।
गर्नु पनि भएन। ओके, त्यसपछि अब थोरै यहाँहरूको भेटदेखि भेटतिर पुगौँ है। हुन त धेरै ठाउँमा भन्नु पनि भएको छ, तर पनि मैले चाहिँ सबै रिकल गर्न मात्र खोजेँ हो।
हुन्छ, जता जता पुग्ने पुगौँ।
धेरै कुरी छु क्यारे होइन।
त्यही त,
भेट कहाँ भएको थियो?
काठमाडौँमै भयो यो गीत सङ्गीतकै सिलसिलामा भेट त पहिले भेट त खोइ भिरकुटी मण्डपतिर भयो कि त्यस्तै लाग्छ।
हो,
खै पहिलो कि दोस्रो हो त्यहाँ
गीत सङ्गीतकै सिलसिलामा भेट भएको हो।
के कार्यक्रममा, त्यो भिरकुटी मण्डपमा हो क्या हो
दोहोरी प्रतियोगिता हुन्थ्यो त्यति बेला, एकदम
प्रतियोगितामा, त्यहाँ गीत गाउनु गएको बेलामा गीत त गाइ गाइ नै हेर्न गएको थियो त्यो
त्यो बेला देखादेख भएको थियो, हेराहेर भएको थियो?
चिनिन्थ्यो त्यहाँ अब प्रतियोगी कलाकारहरू हुँदाखेरि।
होइन। गाउने गाउने भनेपछि यो पनि कलाकार हो अरे भन्ने हुन्थ्यो, त्यही हो।
ओके, लागेको थियो यसरी हामी जोडी बाँधिन्छौँ जसरी लागेको थियो?
थिएन,
त्यति बेला लाग्थेन, ख्यालै थिएन।
कतिखेर लाग्यो?
बिहे गरेपछि लाग्यो।
त्यही हो कि अलि अगाडिदेखि नै
होइन, यस्तो समय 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 परिस्थितिले अब समय बढ्दै जाँदाखेरि चाहिँ सबै कुरा हुँदो रहेछ, सबै कुरा भयो, त्यही हो।
कुरा गम्भीर। कस्तो हुन्थ्यो नि उहाँ बिहे गर्ने बेला?
म त ए यत्रो बर र
मोटो बेसरी मोटो थिएँ, बेसरी मोटो थिएँ।
कोट, म त अहिले फोटो हेर्छु कि त्यो बिहाको
अहिले भन्दा पनि बुढो देख्ने कि।
है
कोट चिलाएर लागेको होइन, त्यति बेला त कसैको त्यो हुलमुलमा ख्याल भएन कि अहिले फोटो हेर्दाखेरि त
86 केजी थिएँ कि म,
86 केजी।
ऊ 48 फेरि।
47 हो, 48 होइन,
के देखेर चाहिँ, I mean के कुराले चाहिँ ठिक छ नि त अब यतिको केटासँग म बिहे गर्छु भन्ने भयो
केही हेरेकै होइन क्या, यत्तिकै बिहा गरेको। ए यो बाटो यसो होला, यो यत्तिको राम्रो होला, यसको यो होला भनेर बिहा गरेकै होइन।
है? तर माया अथवा विवाह गर्दा छोरी मान्छेहरूले त होइन धन प्रायले सबैले होइन है, धन सम्पत्ति रूप होइन अनि भविष्य हेर्छन् भन्छन् नि फेरि,
भविष्य
रूप चाहिँ हेऱ्यो कि अलि राम्रो थिएँ म सुरुमा भेट्दाखेरि।
होइन भयो, होइन भयो, त्यस्तो राम्रो लाग्छ तपाईँलाई?
बिहे गर्ने बेला चाहिँ मोटो थिएँ, हाम्रो भेट हुने बेला चाहिँ अलिक राम्रो थिएँ, त्यति मोटो थिइनँ कि।
हो र? हो,
त्यो मेरो त त्यत्रो बुढी हुने बेलासम्म नि बुढी नै भएर बिहा गरेँ मैले है। त्यो उसलाई भेट्दा नि बुढी नै भइसकेको थिएँ, के केटाकेटी बुद्धि थियो कि पुरै।
हेर्छ नि हेर्दैन, रूप धन सम्पत्ति हेर्छ हेर्दैन।
हेर्छन् होला नि, हेर्छन् होला नि, मैले हेर्दिनँ क्या, मलाई थाहै भएन।
तपाईँले चाहिँ के हेर्नु भएन है? के हेर्नुभयो त उहाँको तपाईँले?
केही नै हेरिनँ क्या, यत्तिकै बिहा गरेको।
यत्तिकै हजुरभन्दा कान्छो है उहाँ? हो है।
हो,
फेरि हाम्रो यो समाजले चाहिँ अथवा हामीले बुझेको समाज चाहिँ श्रीमान चाहिँ श्रीमतीभन्दा जेठो हुनुपर्छ भन्छन् नि फेरि, न त नराम्रो हुन्छ नि रे।
आजभोलि हो, आजभोलि। पहिला पहिला त हाम्रो बुवाहरूको पालातिर त श्रीमती धेरै जेठा पनि छन् हाम्रो गाउँघरतिर, किनकि त्यति बेला चाहिँ टन्न भैँसी पाल्ने अरे, छोरो चाहिँ 7 वर्ष पुगेपछि व्रतबन्ध गरिदिने, अनि 13-14 वर्षको बुहारी ल्याएपछि काम गर्छ भनेर कि।
ए हो र?
हाम्रो आमा नि बाबाभन्दा जेठो।
उसको आमा पनि हो।
ए हो र? तर फेरि राम्रो होइन भन्छन् त नि, किन त नि यो त?
खोइ अब जिन्दगी जसरी चलायो उसरी राम्रो हुने हो, राम्रो गरेर चलाए राम्रो हुन्छ, नराम्रो होइन, डजन्ट म्याटर एज।
एज है, याद खोइ सुनिरह है, थाहा पाएर गयो।
इङ्ग्लिस आयो, इङ्ग्लिस इङ्ग्लिस।
कहिले काहीँ युकेतिर गएको फाइदा हो।
गोराको देशमा गएको फाइदा हो।
तर एजले म्याटर गर्दैन रहेछ है।
गर्दैन म्याटर।
हामी त्यस्तो धेरै एज डिफ्रेन्ट त छैन।
त्यही नि मभन्दा उहाँ नै ठुलो देख्छ नि होइन र?
हेर्दाखेरि त हो नि।
म होचो भएको फाइदा हो त फेरि।
कति वर्ष पुग्नुभयो सोध? आज
1914।
1914को हो क्या।
आज
नानी अहिलेको मान्छे होइन, म उहिलेको हो। यसै त बुढी भयो भन्ने चाहिँ मलाई थाहा है, किन भन्नु पर्यो उमेर।
40 वर्ष कटियो।
40 कति हो।
हाँसेर चाहिँ सकिने भयो आज। आजको पोडकास्ट चाहिँ पोडकास्ट नै रहने भयो मेरो चाहिँ।
तपाईँकोमा त पोडकास्टै रहन्छ, रुन्न म त कहिले काहीँ।
फेरि म धेरै हाँस्दाखेरि नि म गाली खान्छु, कति हाँस्छु यो दाइ भन्छन् मलाई त
तपाईँ हाँसेर मलाई हाँस्नु सजिलो भयो।
है।
हामी नै हाँस्छौँ, हाँस्नु त
अलिकति फेरि पनि पुरा हाँसेरै जाने होला थाहा छ मलाई, तर पनि ल
किन।
होइन ठिक छ। जस्तै अलिकति इन्टरकास्ट, म गलत हुन सक्छु यो कुरामा चाहिँ, अब म सबै सुनेको चिजमा चाहिँ सोधिरहेको नि त, सँग त मेरो पहिलोचोटि हो नि त हजुरहरूसँग त। विवाहपछि चाहिँ 2 वर्ष दाइ घर नजानु भएको अरे भनेर नि हल्ला थियो,
ए त्यो एकदमै कहाँ यो त गलत।
गलत हो
हत्तेरिका कसले भन्ने रहेछ, म जिन्दगी नसुन्ने कुरा सुन्न पाइन्छ हजुरको मुखबाट।
किन नजाने, म बाजा बजाएर बिहे गरेको हो, पञ्चे बाजा बजाएर बिहे गरेको, बुवा आमालाई एकदम खुसी साथ।
है?
हाम्रो त इन्टरकास्ट भए पनि हाम्रो सेम कास्ट जस्तै तरिकाले बिहे गरेको हो। 1% पनि प्रब्लम आएको होइन हामीलाई। सुरुमा हाम्रो अफेयरमा चाहिँ घरमा कुरा राख्दाखेरि पनि त्यस्तो हाम्रो घरमा चाहिँ जातपातको कुरो त्यस्तो केही पनि छैन समस्या। अन्त पनि समस्या नहोस् भन्छु म चाहिँ, यो महिला र पुरुष मात्र हो।
होइन, यो जोडी देखिसकेपछि त यो सफल भइदो रहेछ त। जातले नै नराम्रो हुन्थ्यो भने त खोइ त यो जात।
हामी नेपालीहरू हो क्या जातमा अल्झेर बस्ने, तर मलाई चाहिँ त्यस्तो यो जात त्यो जात भन्ने लाग्दैन र मेरो फ्यामिलीमा पनि त्यस्तो हुनुहुन्न, हुनुहुन्थेन पनि, अहिले पनि हुनुहुन्न।
त्यही त फेरि अर्को जातको ल्याउँदाखेरि नराम्रो हुने रे, कुल नचल्ने त्यो भनाइ छ नि त होइन?
त्यस्तो हुन त हो, अब
अगाडि बढ्न सकिँदैन भने त सायद तपाईँहरू सफल, सायद बिहेपछि अझ धेरै सफल भएको हो कि के हो? म गलत होइन भने।
हुनसक्छ, समय पनि बित्दै गयो नि त, कलाकारितामा लागेको समय पनि अलिक धेरै हुँदै गयो, अनि त्यही भएर नै होला। जातीयताको हिसाबमा त त्यस्तो मलाई त लाग्दैन। र मेरो त्यो अब घरतिर त कुलमा चढ्ने नचढ्ने भन्ने कुरो मेरो घरमा चाहिँ त्यस्तो छैन।
एउटा छोरा मान्छे सफल हुनको लागि छोरीको ठुलो हात हुन्छ अरे, छोरी मान्छेको कतिको
छोरी मान्छेको पनि एकदम ठुलो हात हुन्छ र छोरी मान्छे सफल हुन छोरा मान्छेको पनि एकदम ठुलो हात हुन्छ। बोथ हो त्यो।
हो?
होला, त्यही भएर भन्दैन भन्नु पर्यो भन्ने होला नि त।
कतिको सपोर्टिभ हुनुहुन्छ? कतिको सपोर्टिभ हुनुहुन्छ?
के अरे सपोर्टिभ नै हुनुहुन्छ, धेरै कुराहरूमा सपोर्ट छ मलाई, सजिलो पनि भएको छ काम गर्न यो क्षेत्रमा।
सायद उहाँ पनि यो क्षेत्रको भएर अनि बुझ्ने भएर पनि अलिकति सजिलो भएको है हजुरलाई। एउटा छोरी मान्छे जस्तै अब हजुरले त एउटा घर पनि सम्हाल्नु पर्ने हुन्छ, बाहिर साङ्गीतिक दुनियाँ पनि सम्हाल्नु पर्ने हुन्छ। कहिले काहीँ लाग्दैन एकतिरको चाहिँ मेरो श्रीमानले अलिकति सम्हाल्थेँ सजिलो हुन्छ जस्तो लाग्दैन?
जस्तो लाग्छ कि मेरो मनको कुरा भन्नुहुन्छ र।
मनकै कुरो है यो त।
अँ क्या लाग्छ कहिलेकाहीँ त, यस्तो कस्तो ऊ हुन्छ नि त, थाकेको बेलामा, थकाइ लागेको बेलामा त होइन, सधैँ त हुँदैन। त्यसो मैले पनि त्यस्तो धेरै गर्नु पनि त होइन, त्यस्तो धेरै त छैन। घरमा परिवार अरू पनि हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, कान्छी दिदी हुनुहुन्छ, अनि मेरो पनि फुपूहरू भाइहरू छन्। त्यही कहिले थकाइ लागेको बेला पनि काम गर्नुपर्छ नि त्यस्तो बेलामा।
काम भने भात पकाउने हो क्या,
ओ लुगा धुने नि हो, लुगा
पिरु ल पिरु।
लुगा नि धुने त।
धुने, घर सफा गर्ने, कोठा सफा गर्ने, यताउता मिलाउने त सबै आफै त गर्नुपर्छ, के कसले गरिदिन्छ त।
अब झाडु त लाउनु मैले खासै कहिलेकाहीँ,
त्यहाँबाट त्यो भाँडा पकाएपछि यति धेरै हुन्छ, तिनी माझ्नै पऱ्यो।
दाइ चाहिँ के रोज्नुहुन्छ?
आजभोलि मैले पकाउँछु, भाँडा नि माझ्छु।
कहिलेकाहीँ त थोरै परिवार होइन, घरमा कोही पनि हुन्न नि, आमा हुन्न, बानी हुन्न, कान्छी दिदी हुनुहुन्न, हामी सिर्फ तिनजना मात्रै हुन्छौँ नि, कोही कोही दिनमा हुन्छौँ कि तिनजना मात्रै, बाबु म त्यति बेला चाहिँ पकाउनुहुन्छ।
अनि बुझ्नुभयो त, घरमा मान्छे हुँदा अरूले गर्छ भनेर चाहिँ नगरे आएको मैले, उसको मायाले भन्ने।
त्यो त गर्नु त मैले हो नि त फेरि,
गर्ने
अब हामी तिनजना हो त मैले गरेँ नि त होइन।
अन्त मान्छे धेरै हुँदा पनि गर्नु त मैले पर्छ के अरे।
तर यतिको रमाइलो जोडी सायद जसको पनि भइदियोस्, यति घरमा पनि त्यतिकै हो कि के हो?
यस्तै हो,
यतिको रमाइलो है, यतिको भइदियो सायद जीवन चाहिँ साथीभाइ जस्तो कि अहिले पनि लाग्दैन होला है श्रीमान श्रीमतीसँग जस्तो लाग्छ
श्रीमान श्रीमती भन्दा पनि साथीभाइ हो धेरै।
है।
हामी साथी भएरै श्रीमान श्रीमती भएको, त्यही भएर कहिलेकाहीँ साथीको फिल पनि आउँछ, श्रीमान श्रीमतीको फिल पनि हुन्छ।
ए तपाईँलाई मैले श्रीमती भन्ने के हो भने के हुन्छ एन्सर? बुढी श्रीमती
जिन्दगी जिउने एउटा बलियो खम्बा
है। जो फेरि हामी जस्तो युवाहरू चाहिँ इभन मै पनि डराइरहेको छु कि बिहे गर्नलाई, बिहेपछि म बन्देजमा पर्छु कि होइन।
होइन यस्तो। त्यो त पहिल्यै आफूले कुरा राखेर गर्ने हो नि त बिहे त, बन्देजमा नराख्नु भनेर।
यस्तो हो, आफू आफू गुना नै हुन्छ नि सबै कुराहरू।
त्यो राख्नेले त राखिहाल्यो कि
अनि त्यही भएर कम्प्रोमाइज गर्नुपर्छ जिन्दगी चलाउनलाई, जिउनलाई कम्प्रोमाइज नै हो।
के कति कम्प्रोमाइज गर्नु पऱ्यो यो विवाहपछि चाहिँ श्रीमतीसँग?
त्यस्तो केही नै होइन। त्यस्तो कम्प्रोमाइज गर्नेको अब लाइफ जिउने बेलामा तँभन्दा म के कम, मभन्दा तँ के कम भन्ने कुराहरू गर्नु भएन। अब सहज तरिकाले लिने जीवनलाई, त्यस्तो लाग्छ मलाई चाहिँ। हामीले सहज लिन्छौँ दुइटैले दुइटैलाई,
विवाहपछि चाहिँ तपाईँहरूको लाइफमा त्यस्ता केही सङ्घर्षका पाटोहरू आए कि जस गीत सङ्गीतले राम्रै गराइदिए?
राम्रै भयो।
ठिकै राम्रै भइरहेछ। खाना लाउन, सामान्य जीवन चलाउनको लागि चाहिँ त्यस्तो धेरै समस्या त खासै छैन। त्यो सानातिना समस्याहरू भनेको सबैको जीवनमा आउँछ के अरे होइन, अनि त्यस्तो सानातिना त आइरहन्छन्, तर त्यस्तो ठुलो समस्या चाहिँ छैन। छैन है कि छ र?
छैन छैन,
त्यस्ता कुनै पलहरू छन् श्रीमान श्रीमती सँगै बसेर रोएका अथवा दुःखले अलिकति अपसेट भएका दिनहरू?
त्यस्तरी हामी सँगै बसेर त रोएनौँ।
एक्लै एक्लै रुने।
हो? किन नि?
म त फेरि कसै म मान्छेको अगाडि कहिले रुन्न के अरे, जतिसुकै नजिकको मान्छे होस्
सकिन्न।
नरुन्न।
के कुराले रुवाउँछ त्यो? तपाईँले रुवाइहाल्यो भने, एक्लै हुँदा पनि रुवायो भने चाहिँ के कुराले रुवाउँछ?
कति बेला त कहिले मोबाइल हेरेर त्यही हेरेर नि रुइन्छ होइन। यो के कुराले रुवाउँछ भने कति बेला त्यति बेलाको त सिचुएसनले कुन कुराले छुन्छ त्यही कुरामा भर पर्छ कि।
कुनै अतीत सम्झेर त त्यस्ता होइन।
त्यो त नभनौँ भयो
मिल्छ भने सेयर गरौँ।
भयो नभनौँ फेरि सरी त रुवाएको कुरा नि के गर्नु त नि यहाँ, अर्को त त्यो रोएको नि के कुरा गर्नु त नि, रमाइलो कुरा गर्ने, मान्छे हँसाउनु गर्नुपर्छ।
कहिले रुवाएको?
स्याड पार्नुहुन्न कि हेर्ने मान्छेहरूले नि,
होइन, कहिलेकाहीँ चाहिँ मलाई के पनि लाग्छ भन्दा चाहिँ त्यो कुराहरूले चाहिँ एकजनालाई प्रेरणा मिल्छ क्या, कोही एकजनालाई चाहिँ होइन। अनि यतिकै तपाईँ यो ठाउँ पुग्नु भएको होइन नि त, यतिकै हजुरहरूले यो लेभल एचिभ गरेको होइन हेर्नु होइन, यो सफलता यतिकै पाएको होइन। एउटा गीत चलाउन कति गाह्रो छ हेर्नु त, हो कि नै भन्नु? एउटा गीत चलाउन यति धेरै गाह्रो छ, जीवन चलाउने कुरा हो यो त अहिले त।
ए जीवन त सरर चल्न दिनुपर्छ, चल्छ, त्यहाँ रोकथाम गर्नुहुन्न के।
ब्रेक लाउनुहुन्न क्या।
ए
त्यही भएर तपाईँले इलेक्ट्रिक गाडी किने पेट्रोलले
हो,
चले चाहिँ चल्यो, चार्ज गरिहाल्नु सकिने।
सरर चल्न दिनु, चलिरहन्छ क्या। चार्ज, जिन्दगीलाई चार्ज गर्न पर्दैन। यो सकिँदै जाने कुरा हो, सकिन दिनुपर्छ।
नसम्झ्यौँ।
नसम्झिउँ भयो बिना सरी।
हजुरलाई कतिको मगर भाषा आउँछ?
मलाई चाहिँ आउन्न के,
मगरलाई आउँदैन, मलाई के आउने।
ए हो र?
बागलुङमा बोल्दैन, बागलुङ म्याग्दीमा।
उसको गाउँमा चाहिँ बोल्दैन मगर भाषा। हाम्रोतिर चाहिँ हाम्रोतिरको मगरहरूले पनि बोल्नुहुन्न। जस तनहुँको चाहिँ यता स्याङ्जा साइड, पाल्पा साइडतिरको चाहिँ सबै कास्टले मगर भाषा बोल्नुहुन्छ, छेत्री बाहुनहरूले अरूले पनि। हाम्रोतिर चाहिँ हाम्रोतिर नै हुनुहुन्छ थापा मगर, राणा मगरहरू हुनु त, तर उहाँहरूले बोल्नुहुन्न र मलाई खासै आउन्न।
झोरले वारले मावरले कुलाकाले कुलाक्रानी
त्यही हो, त्यति मलाई नै आउँछ।
झगडा पर्छ पर्दैन कहिले काहीँ दुईजनाको?
पर्दैन। भाषा जाने भए त नबुझ्ने गरेर गाली गर्नुहुन्छ नि।
है है यसलाई भन्ने
भनेर
जानिन्न, गाह्रो छ।
केही भयो क्या, त्यो चाहिँ गाह्रो छ, त्यो यो घाटा भयो।
पर्छ कहिले काहीँ झगडा पर्छ होला है, मायामा झगडा हुन्छ भन्छन्।
कहिलेकाहीँ हुन्छ थाटकटुक्क, ठुलो हुन्न, लामो झगडा हुँदैन।
हुनुपर्छ झगडा,
को रिसाउने धेरै?
इख्लिनुहुन्न झगडा भए पनि, एकछिन खेटाखुट।
तपाईँ नि रिसाउने धेरै?
अब रिसाउँदा ऊ पनि रिसाउँछ, म पनि रिसाउँछु, दुइटै हो हुन त, तर त्यसलाई हामीले ठुलो रूपमा लिँदैनौँ।
सामान्य एकछिनको लागि सोच्यो।
सामान्य।
सो कहिलेकाहीँ यो प्रायः श्रीमान श्रीमतीको डिभोर्स हुने अथवा सम्बन्ध विच्छेद हुनेको मेन रिजन चाहिँ के हो जस्तो लाग्छ अब यो एजमा आइसकेर बुझ्दाखेरि चाहिँ?
खोइ अब त्यो उहाँहरूमा चाहिँ समझदारीको अलि अभाव भएर होला सायद श्रीमान श्रीमतीमा, अनि त्यस्तै लाग्छ मलाई चाहिँ।
एउटा श्रीमतीले श्रीमानमा के खोज्छ?
श्रीमानमा
हजुर, भोलि त्यही ल्याउनुहुन्छ क्या उहाँले?
छ्या, म केही नखोज्ने मान्छेलाई सोध्यो भने त यहाँ त केही पाउनु भाइ मान्छेहरूले मेरो मुखबाट त। छ्या यो त यो केही सिक्ने खालकै रहन्छ भन्ला।
होइन, त्यो पनि निस्वार्थ माया गर्नु त को कसले पाउँछ र होइन, केही नखोज्ने, तर खोज्नुहुन्छ होला केही न केही त। मेरो श्रीमानले मलाई केयर गरिदियोस् त भन्नुहुन्छ होला।
केयर त गरिराखेको हुन्छ नि, अरू के गर्ने,
के केयर गर्ने हो र नि, आफ्नो सक्ने बेला आफ्नो केयर आफैले गरिन्छ, आफ्नो केयर आफैले गरिन्छ, सक्ने छौँ होइन।
अब के गर्ने बुढेसकालमा अब।
कोही अप्ठ्यारो पर्दाखेरि साथ दिने हो होइन, अप्ठ्यारो पर्दाखेरि साथ नछोड्ने, हात नछोड्ने त हो नि।
पक्कै पनि।
सकिन्जेलसम्म त, सक्ने बेलासम्म त आफै गर्न सकिन्छ नि।
घरको खर्च कसले चलाउने हो दुईजनामा? कसको हातमा हो एकाउन्टको चाबी?
त्यतातिर सोध्ने होला।
हिजो पनि भनेको थिएँ कि एकजनालाई मैले, आज नि त्यही याद आयो। जस्तै दाइ नभएको बेला बाबुलाई पढाउनु पऱ्यो भने चाहिँ होइन, अनि बाबुलाई पढ्न मन लाग्यो भने हजुरलाई हँसाइदिए पुग्ने रहेछ क्या। हजुर आँखा चिम्लेर हाँस्नु भागिसक्छ हाँसेर।
पढाउन टिचर राखेको छौँ हामीले। आउँदैन नि त अब हामी बोर्डिङ पढाइ होइन, अब आठ कक्षामा छ अहिले।
जान्ने लाउने जान्ने त
अब सरकारी स्कुलमा पढाएको पढाइ त्यही हो हाम्रो, जस जान्दिनँ बाबुको कोर्सहरू अहिलेको बच्चाहरूको इङ्ग्लिसहरू सबै कुराहरू, त्यही भएर हामीले होम टिचर राखेका छौँ।
सो यसरी बुझौँ, लाइफका कतिपय पानाहरू कतिपय पाटाहरू चाहिँ पढेर भन्दा पढेर थाहा हुन्छ है हामीलाई।
पढेर थाहा हो, हामी त पढेर त हो नि, कहाँ पढेर जान्ने,
त्यो त पढेर थाहा हुने कुराहरू चाहिँ त्यो पढाउन सकिँदैन क्या, त्यो कोर्स चाहिँ पढाउन सकिन्न। उसको कोर्सभन्दा बाहिरको कुराहरू त उसलाई पढाउन सकिन्छ, बाहिरी नलेजहरू त दिन सकियो नि त, तर कोर्सको कुराहरू चाहिँ किताबको चाहिँ सकिँदो रहेछ पढेर, पढ्नै पर्ने त्यो।
जान्ने पनि थाहा
तर बाबा छोरा पनि साथी जस्तै हुनुहुन्छ यसो मैले हेर्दाखेरि कि के हो
मम्मी छोरा पनि हो, बाबा छोरा नि हो।
है? मैले धेरै अब मम्मीले त मलाई एक्सेप्टै नगरेर होला नि त,
ए केमा
टिकटकमा फलो गऱ्यो ब्याक आएन, फेरि अनफलो गरिदिएँ।
त्यहाँ फेरि अनफलो गर्यो होला।
मसँग अलि बढी नजिक छ कुराहरू चाहिँ सेयर चाहिँ मसँग अलि बढी गर्छ जस्तो लाग्छ।
बाबा भन्न सजिलो कि बाबा बन्न सजिलो?
दुइटै सजिलो होला है।
हो, भन्न पनि बन्न पनि।
बन्न अलि गाह्रो होला, बाबा बन्न चाहिँ जिम्मेवारीहरूले अलि बढी चाहिँ थिच्छ जस्तो लाग्छ बाबा भन्नभन्दा बाबा बन्दाखेरि।
बन्न चाहिँ गाह्रो छ। त्यही प्रश्न यहाँलाई सोधेँ मैले, आमा बन्न सजिलो कि आमा भन्न सजिलो?
बन्न गाह्रो नि, भन्न त सजिलो नि, आमालाई थर्काएर रोइदिए भयो होइन, बन्न गाह्रो छ, आमा बन्न गाह्रो।
है है। कतिको सताउने हो बाबा छोराले हजुरलाई?
फेरि मेरो बच्चा फेरि सताउँदैन क्या, सानै बच्चैदेखि।
एकदमै ज्ञानी, सानो 1-1.5 वर्षदेखि नै, 1 वर्षको हुँदाखेरि पनि नपिरल्ने के त्यस्तो, 2-3 वर्षको हुँदाखेरि बाटोमा हिँड्दाखेरि पनि त्यो जे भन्यो त्यही मान्ने कि, हामीले भनेको सबै कुराहरू मान्ने, कहिले पनि डिमान्डै गर्दै गरेन सानोमा पनि, अहिले त
सो सहज भइरहेछ यो हिसाबले चाहिँ।
यो चाहियो यो छैन भने हस्, यो चाहियो त भन्छ, तर अहिले छैन, यो हुँदैन, यो गर्नु भनेपछि हस्।
बुझ्ने कुरा भइसक्यो।
यहाँलाई सबैभन्दा मनै नपर्ने दाईको बानी के हो? मैले दाई भनेर सम्बोधन गरेको छु है, क्षमा प्रार्थी छु त्यसको लागि चाहिँ है।
हस्, thank you.
दाइले दाइ नभने के भन्ने होला र?
फेरि सर सर भन्नुपर्छ नि त कहिले काहीँ।
हो सर भनेको त मलाई जातै अप्ठ्यारो लाग्छ। हो मान्छे तिमी भन्दिनँ।
त्यो भनेपछि भोलिपछि
धन्न ठिक छ ठिक छ दाइ भनेर अङ्कल भन्छ कि भनेर पिर लगाइरहेको
तर उमेर त अङ्कलकै हो।
दाइ भन्दा त ह्याप्पी नै छु।
त्यो चाहिँ एउटा बाटो राखेको कहीँ यसो मासु भात पकाउँदा बोलाउनु, ल बाबु अब आउनुहोस् भनेर, अब त भेट भयो क्या अरे, मासु बोकेर आउँला बरु।
मासु मासु
मासु पकाउनु सबभन्दा सजिलो, केलाउनु पर्दैन, पर्दैन।
फर्सीको मुन्टो पकाउन गाह्रो क्या सबभन्दा।
के लाउनु पऱ्यो, पखाल्नु पऱ्यो। सो एकदमै मनै नपर्ने बानी के हो दाइको? आज त अलिअलि पोल खोलौँ न, सुनौँ त अब दुःखको कुरा
दाइको मन नपर्ने बानी धेरै नै छ भो,
भन,
त नसुन्ने भयौँ, अब सुखको कुरा सुनौँ, रमाइलो कुरा सुनौँ नि त आज अब।
यो मन नपर्ने त कहाँ सुखको भर
मन नपर्ने दुःखभित्र पर्छ क्या त्यो अलिअलि।
ए ओके, त्यो सुनिदिउँ आज त। के थाहा भोलि सुधार्नुहुन्छ कि फेरि
अब त के सोध्ला,
दिन्न। अब मैले माया मारिसकेँ,
अर्को इन्टरभ्यू फेरि गएर खोल्छ भनेर अगाडि सुधार्नुहुन्छ कि
नगर भनेको कुरा मान्दैन मान्ने।
है?
अँ
जस्तै
भो त्यो यो पब्लिकमा भन्नुहुन्न,
छैन भयो त भन्ने हुन्थ्यो।
भित्री कुरा हो क्या।
अलि भन्नुहुन्न कि
सबैभन्दा मनपर्ने बानी चाहिँ के चाहिँ छ हौ
मनपर्ने
मन पऱ्यो नि भन्नुहुन्न हो क्या,
मनपर्ने त
धेरै छन्, कुन भनौँ कुन भनौँ भयो कि
सबै बानी राम्रो छ बरा,
है? नराम्रो चाहिँ केही छैन,
नराम्रो खासै छैन। मनपर्ने बानी यही भनेर ट्याक्क टक्क टोक लाउने बानी चाहिँ छैन कि,
सब एभरेज हो।
त्यो सबै एभरेज भएको भएर त गेजाङ गिजिङ भएको के, टक्क अलि स्पेसल नभएर नभेटिएर।
अहिले स्पेसल बनाउनु कि कहिले काहीँ त है।
है। यत्तिकै ठिक हुँदो रहेछ।
जीवनलाई कसरी लिनुहुन्छ लिँदाखेरि?
जीवनलाई सहज रूपमा लिनुपर्छ जे कुराहरू पनि, जिन्दगी जिउनको लागि नि नर्मल रूपमा लिने सबै कुराहरूलाई जस्तो लाग्छ मलाई चाहिँ। जीवन अब आँधीहुरी पनि हो, भेलबाडी पनि हो, सुक्खा पनि हो, सबै कुरालाई चाहिँ आत्मसात गर्दै अगाडि बढ्नुपर्छ, सबै कुराहरूलाई चाहिँ सहज रूपमा लिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यति भयो भने चाहिँ जीवन सहज हुने हो।
हो,
तर हामी एकदम हामी जटिल लिन्छौँ कि जीवनलाई,
त्यही भएर त मान्छे अनि त्यसो डिप्रेसनमा जाने, सुसाइड गर्ने त्यही भएर त हो नि। धेरै कुराहरूको आश पनि गर्नुहुन्न, धेरै महत्त्वाकाङ्क्षी पनि हुनुहुन्न जस्तो लाग्छ मलाई चाहिँ। धेरै कुराको आश गऱ्यो भने त्यो आश गरेको कुरा प्राप्त भएन भने चाहिँ अनि मन खिन्न हुन्छ, अनि अनेक कुरा सोच्न थाल्छ दिमागले। त्यही भएर ठिक्कको आश गर्ने,
ठिकै ठिकै आशा राख्नु पऱ्यो फेरि, आशै नराख्ने केही नि गरिन्न होइन।
त्यही त म धेरै कुराको महत्त्वाकाङ्क्षी नहुने, एभरेज भयो भने चाहिँ सहजै हुन्छ जस्तो लाग्छ मेरो पार्टमा चाहिँ। त्यसो
आफ्नो आफ्नो बुझाइ भन्ने हो यहाँ त। हामी जीवनको डाउनफल आयो कि आएन यहाँहरूको? जस एक भइसकेपछि अप एन्ड डाउन त जीवन जहिले हुन्छ, कहिले सफलता पाइन्छ कहिले असफलता पाइन्छ होइन।
अब कुन सेक्टरको विषयमा चाहिँ
कुनबाट यो गीत गाउने क्षेत्रमा कि?
पुरै जीवनमै अब जोडिन्छ नि त, गीत पनि त जीवनमै जोडियो। तपाईँ गीत अलिक धेरै पायो अलिक पैसा कमाउने हो क्या अरे, पैसा राम्रो भयो भने जीवन सफल हुने हो
अँ त्यो नै हो।
त्यस्तो छ, हामी त्यस्तो छैन। बिहे गरेपछि त्यस्तो हामी एकनासमै छौँ।
है।
अब इकोनोमिकली हिसाबले चाहिँ कोभिडतिर पछि चाहिँ अलि समस्या थियो। त्यो हामीले एउटा रेस्टुरेन्ट चलाएको थियौँ, त्यो रेस्टुरेन्टले चाहिँ चुर्लुम्म डुबायो। त्यही होला हाम्रो बिहेपछिको चाहिँ आर्थिक अलि चाहिँ डाउन भएको त्यो रेस्टुरेन्टले गर्दा।
अवस्था। ओके, जस्तै अब धेरैजनाले अब हजुरको कुरा सुन्छन् नि त अहिलेको बेला होइन, यहाँहरूको कुरा सुन्नुहुन्छ धेरैजनाले।
हजुर,
अनि धेरै कलाकार यस्ता पनि छन् जसले चाहिँ दोहोरी साँझबाटै आएर नेपालमा एस्टाब्लिस भएका सिङ्गरहरू पनि धेरै हुनुहुन्छ, कलाकार धेरै हुनुहुन्छ।
अँ
अनि त्यही तपाईँहरूलाई हेरेर धेरैजना अझै दोहोरीमा गाउने कलाकारहरू चाहिँ त्यो सपना बुनिरहनु भएको छ, एक दिन त म पनि देवी दिदी जस्तो बन्छु नि भन्ने सपना धेरैले बुनिरहनु भएको छ। तर धेरै ठाउँमा मुख लुकाएर हिँड्नुपर्ने अवस्था पनि छ, दोहोरी साँझमा काम गर्ने नराम्रो हुन्छन् भन्ने एउटा ट्याग पनि छ क्या है। के लाग्छ अब तपाईँहरूले त गरेर आउनुभएको हो नि त त्यो क्षेत्रमा?
होइन, किन दोहोरी साँझ त एकदम राम्रो हो नि, सिक्ने ठाउँ, सुरताल सिक्न पाइन्छ, स्कुल जस्तै हो कि।
स्कुल हो, स्कुल
काठमाडौँ आएपछि बस्ने खाने व्यवस्था पनि दिने भयो होइन, आर्थिक हिसाबमा पनि आफूलाई चल्नको लागि सजिलो पनि हुने भयो, सिकिने पनि भयो। त्यो नराम्रो त त्यो मान्छेले गर्ने कुरा एक पाटोले भन्छ भन्न त, तर सिक्ने र गर्ने मान्छेलाई त्यो एकदम राम्रो ठाउँ हो। तर अहिले चाहिँ धेरै लामो समयसम्म चलाउँदो रहेछन् कि त्यो हाम्रो पालामा थिएन, 10 बजे 12 बजे बन्द हुन्थ्यो, अहिले त बिहानसम्म नाइट ड्युटी जस्तो त्यो गऱ्यो भने फेरि कलाकारलाई नै गाह्रो हुन्छ,
गाह्रो, अरू अरू एक्टिभिटिज गर्न पाएन नि त अब।
अरू एक्टिभिटिजहरू गर्नै पाएन, दिनभरि
हो हो
होइन, भोकलको लागि पनि प्रब्लम हुन्छ
सुत्न पऱ्यो, भोकल प्रब्लम हुनसक्छ, त्यस्तोहरू चाहिँ समस्या गर्नसक्छ अहिलेको सिचुएसनले गर्दाखेरि चाहिँ।
तर अब त्यो जसरी हामी खुलेर म गायिका हो, म गायक हो, म हिरो हो अथवा म डक्टर हो भने चाहिँ म रात्रिकालीन काममा काम गर्छु भन्दा चाहिँ अलिकति अलिकति हिचकिचाहट छ है।
किनभने आफूले सफा मनले शुद्ध भएर आफूले मजाले आफ्नो कर्म गरेछ, किन मुख लुकाउने, किन लाज मान्न पर्यो त दोहोरी साँझमा काम गरेको भनेर? आफ्नो कर्म गरेको नि त, त्यहाँ त कसैलाई ढाँटेको होइन, छलेको होइन, चोरेको होइन, होइन?
पक्कै पनि हो। जब मैले यो दोहोरी जस्तै हजुरहरूसँग इन्टरभ्यू लिन थालेपछि म कस्तो चाहिँ हुँदो रहेछ, म कहिले गएको थिएन है, म कहिले गएको थिएन दोहोरी साँझहरू कहिले गएकै थिएन जिन्दगीमा।
ए अँ
गएँ एक दुईचोटि गएको थिएँ, म क्लब गएको थिएँ होला यो उमेरसम्ममा होइन। अनि इन्टरभ्यू लिन थालेपछि प्रायः जस्तो त्यहीँबाट आएको, जस्तै लास्ट टाइम चाहिँ मैले सुमनजीसँग इन्टरभ्यू लिँदाखेरि चाहिँ दोहोरी साँझमा काम गरेँ अनि पैसा माग्न जाँदाखेरि बन्दुक तेर्साएँ भन्ने भन्नुभएको थियो क्या उहाँले आफ्नो आफ्नो स्टोरी सुनाइरहँदाखेरि चाहिँ। अनि कस्तो चाहिँ हुँदो रहेछ त यो दोहोरी साँझ भन्ने मलाई अब क्युरियस हुन थाल्यो। अब कुल त उतला आउनु थाल्यो, अनि ल नि त एकचोटि जाउँ भन्न थालेँ। अहिले त बानी परिछ, कहिले कहिले गइरहेको हुन्छु म। अनि अहिले त अलिकति रमाइलो लाग्छ आफैलाई चाहिँ नसा।
त्यो नसा, त्यो होइन एक प्रकारको
अनि हो, अनि म चाहिँ खासमा निहाल्न गएको होइन, साँच्चीकै जहिले दुईवटा पाटो हुन्छ हेर्नु जिन्दगीका, राम्रा नराम्रा होइन। धेरैले चाहिँ त्यहाँ काम गर्नेहरू थोरै बिग्रिएका हुन्छन् होइन, गति छाडा पनि हुन्छन् भने होइन।
गति छाडा त काम गरेका पनि हुन्छन्, नगरेका पनि हुन्छ नि, आफ्नो आफ्नो हिसाबले होइन, आफ्नो आफ्नो ठाउँमा।
सबै सेक्टरमा हुन्छ त्यो कुराहरू।
क्या
दोहोरीसँग गाउने मात्र होइन, अरू अरू कलाकारभन्दा बाहिरी बाहिरी विधातिरको पनि हुन्छ। तर कलाकारको चाहिँ के भन्छ मिडिया पब्लिकमा देखिने सुनिने भएर चाहिँ अलिक त्यस्तो लागेको हो। अब त्यो आफूमा भर पर्छ क्या सबै कुराहरू।
तर म कतिपय यति यस्ता दोहोरी साँझ पनि देखेँ जहाँ रेस्पेक्ट वाइल छ है, त्यहाँ कलाकारलाई गर्ने, आउने गेस्टलाई गर्ने है, अनि होइन रहेछ भन्ने चाहिँ म आफैले फिल गरेँ। अघि हजुरले भने जस्तै कर्म कुनै पनि गलत होइन कि त्यहाँ गर्ने मान्छे चाहिँ बरु गलत हुन सक्छन् होइन, कोही बाध्यताले हुन सक्लान् होइन, कोही रहरले पनि हुनसक्छ, कतिको त बानी हुन्छ नि त, एउटा नभए अर्को जाने, अर्को नभए अर्को चाहिने टाइपका।
त्यो उहाँहरूको खुसीको उहाँहरूको जिन्दगीको कुरा हो, हामीलाई के मतलब हो र होइन।
यथार्थ त्यही हो। तर त्यो एउटा समग्रलाई चाहिँ नसमेटौँ होइन। जस्तै मैले पछिल्लो समय एकदमै मैले फलो गर्ने यदि दोहोरी क्षेत्रमा धेरैजना हुनुहुन्छ नि त। एउटा सानी बहिनी हुन्छ ऊ डान्सर, तपाईँहरूको टिकटक धेरै बनाइरहनु भएको ममता है, उनको प्रतिभा चाहिँ मलाई एकदम मनपर्छ पछिल्लो समय, खुलेर कुरा गर्छु म। सायद उहाँसँग मैले भेट्ने मौका पनि पाएको छु, एकचोटि म गएको थिएँ। अनि किन जज गर्छन् जस्तो लाग्यो मलाई चाहिँ। कतिपय ठाउँमा त मैले यतिसम्म सुनेको छु, के लिन्छस् र इन्टरभ्यू पनि भन्थ्यो क्या तिनीहरूको।
त्यो सबै कुरा आफूमा भर पर्छ, सोचाइमा, व्यक्ति पछि।
त्यो मान्छेको सोच्ने त्यो सोचाइ समाजमा
हाम्रो आफ्नै हातको औँला त बराबर छैन भने मान्छे मान्छे सोचाइ एउटै हुन्न नि त।
सबैको सोचाइ एउटै हुँदैन नि त।
त्यसलाई पनि नर्मल रूपमा लिन्छु मैले फेरि।
है त्यस्ता कहिले भोग्नु पऱ्यो तपाईँले त पर्नु पऱ्यो, भोग्नु परेन होला। एउटा छोरी मान्छेले अलिक धेरै भोग्नुपर्छ क्या छोराभन्दा चाहिँ।
यस्तो हामीहरूले दोहोरी साँझमा काम गर्ने बेलातिर त्यस्तो अहिलेको जस्तो थिएन, रेस्पेक्ट पनि थियो, राम्रो थियो। विशेष गरी गीत सङ्गीत सुन्नकै लागि हेर्नकै लागि आउनुहुन्थ्यो त्यहाँ कस्टमर ग्राहकहरू।
त्यहाँ रक्सी खाएर उस गर्नको लागि भन्दा नि थपक्क बसेर के गाउँछ है अब यसले भनेर सुन्ने मान्छेहरू धेरै हुनुहुन्थ्यो कि त्यति बेला।
अहिले चाहिँ त्यो सिस्टम अलि चेन्ज छ, यो सबै कुरा समय परिवर्तन भयो होला समय सँगसँगै। अहिले त उठेर नाच्ने
त्यति बेला त्यस्तै गर्दा नि व्यवसाय चल्थ्यो, अहिले नचलेर नै फेरि व्यवसाय अलि चल्छ कि भनेर अलि परिमार्जित भएको होला, गरेको होला होइन, त्यस्तो पनि होला नि त।
अलि हो हो देश संसारको भेष।
पक्कै पनि। अलि दुईजना व्यवहारिकको हो, दुईजनामा
व्यवहारिक
खोइ दुइटै हो कि
राइट एन्सर दिनलाई उपार छ है फेरि यहाँनिर।
छैन, व्यवहारिक त दुइटै छौँ, तर दुइटै छौँ व्यवहारिक चाहिँ। तर त्यो के भन्छ अरे, व्यवहारिक त छौँ तर काम लाग्दैन क्या हो।
यो मगरको ज्वाइँ हुँदा कस्तो हुँदो रहेछ? हुन त अर्को ज्वाइँ भयो भने हुनु नै भएको थिएन है, के फिल हुनु?
पहिला
अँ त नि है।
अब एकचोटि बाहुनको जम्मारी हेर्नुपर्छ क्या,
अनि कस्तो हुन्छ फरक?
अनि बल्ल फरक भन्न छुट्याइन्छ। होइन, मलाई त्यस्तो लाग्दैन, एकदमै रमाइलो हुनुहुन्छ उहाँ। म ससुरालीतिर मामा माइजू भन्छु हाम्रो भन्ने, अब त्यो मगर गुरुङको त त्यस्तो छ नि त, ससुरालाई मामा माइजू भन्छु मैले। सुरु सुरुमा चाहिँ अप्ठ्यारो लाग्थ्यो। एकदमै रमाइलो, एकदमै त्यहाँ त्यो ठाउँको मान्छेहरू एकदम इनोसेन्ट हुनुहुन्छ कि, किनकि बागलुङ भनेर बजार होइन, बागलुङ बजारबाट पनि 2 दिन खुट्टाले हिँडेर जानुपर्ने ठाउँ त्यो, एकदम लेक त्यहाँ।
हिँड्नुभयो तपाईँ 2 दिनसम्मै?
त्यो हामी जाने बेलासम्म त गाडी कच्ची बाटो गाडी जाँदा हिँडेँ बिहेमा जाने बेला त हिँडेको है,
हिँड्नु चाहिँ परेन जस्तै थियो।
अँ हिँडेको 3 घन्टा हिँडेको।
3 घन्टा जति हिँडेको, 3 घन्टा जति हिँडेको,
त्यो बेला मोटो हुनुहुन्थ्यो
बुटो थिएँ।
के भयो होला त्यो बेला हालत?
अझ यस्तै उकालो
ए मम्मी हालत के भयो?
गाडी माथिसम्म नजाने, त्यसपछि हिँडेँ उकालोमा।
धन्न त्यति बेलासम्म त्यहाँसम्म गाडी पुगेको थियो र नत्र त अलिक पहिला भए त नि बजारबाट हिँड्न पर्छ।
उनीहरू काठमाडौँ आउने बेलामा त 2 दिन खुट्टाले हिँडेर बागलुङ बजार आएर बल्ल गाडी चढेर काठमाडौँ आएको हो नि त।
अँ त्यस्तो नि।
तपाईँको यात्रा त्यो थियो है, 2 दिनसम्म हिँडेर
अँ 2 दिन हिँडेर बागलुङ बजार आएपछि दाइले पुऱ्याउनु आएको।
कसैले पुगाउन आउनुहुन्थ्यो कि एक्लै आउनुहुन्थ्यो त्यो बेला?
त्यो कुराहरू त अब अहिले गरेनौँ हामीले होइन, अब गऱ्यो भने लामो हुन्छ।
होइन लामो मसँग टाइम छ, 3 घन्टा छ अझै।
मालदाइले लिएर आएको।
ए ओके। फेरि जाँदाखेरि पनि 2 दिन हिँड्ने नै हो
अर्को वर्ष जाँदा पनि फेरि त्यसरी नै हिँडेर।
भनेपछि लिन बोलाउनु थियो माथिबाट कि के हो?
होइन, त्यो गाउँकै दिदी हुनुहुन्थ्यो, साथी हुन्छ नि त्यो गाउँतिर जाने, लिन बोलाउनु त पर्दैन। तर एक यहाँबाट बागलुङ बास बस्यो, बागलुङबाट फेरि बिचमा गलकोट बास बस्नु पर्थ्यो, त्यहाँबाट फेरि अनि बल्ल अर्को दिन बल्ल पुगिन्थ्यो कि।
हिँड्न सकिन्थ्यो, हिँड्नै पऱ्यो, बाध्य थियो।
हिँडिन्थ्यो कि। म त अहिले पनि सक्छु कि हिँड्न त, म त अहिले पनि हिँड्न सक्छु, अहिले हिँडेर जानु पऱ्यो भने सक्छु म त।
किन नसर अहिले नै हिँड्ने हो, गाडी चढ्दा कम। अनामनगरबाट सामुखुसी त कति हो त, कति हो कति हो।
अहिले पनि हिँडिदिने हो?
स्टिल।
यहाँबाट त म भर्खर शीतलको बेलामा म यहाँ गाडी साडी नहुने भने म पुन्टुङ पुन्टुङ पनि जान्छु हिँड्दै, टोपी लाउँछु, मास्क लाउँछु।
मास्क लगाएर कि नलगाए?
मलाई मास्क नलाए पनि कसैले चिन्ने होइन।
त्यही भएर इन्टरभ्यू नदिने भन्छ कि उसले खासमा।
ए हो र, कसले नचिन्ने भनेर होइन होला त्यस्तो पनि।
होइन, खासै भन्ने कुराहरू केही हुँदैन, त्यही हो कुराहरू। अनि के बोल्नु छ, के गर्नु छ र अनि के को लागि इन्टरभ्यू दिने भन्ने जस्तो हुन्छ कि मलाई।
अलिअलि अलिअलि कुरा थाहा पाइसक्नु भएको सबैले, दुई चारवटामा दिएको छौँ कि पहिला।
अँ सबैले त्यही कुरा थाहा छ, कति दोहोऱ्याएर भन्नु भन्ने जस्तो हुन्छ कि।
होइन त धेरै पनि ग्याप भयो नि त। अब सायद यो भएपछि 2-3 वर्ष कहीँ आइन्न होला, कहीँ गइन्न होला अब त।
अँ हुँदैन।
यो अहिले यहाँ बोलाउनु त कति गाह्रो हो मलाई, त्यो मलाई मात्र थाहा छ, मलाई मात्र।
धेरै
त्यसले यति धेरै टिकटक बनाउनु पर्यो हो।
होइन होइन त्यस्तो
फकाउनलाई हो कि जस्तो।
होइन, गीत आफैमा राम्रो थियो, त्यही भएर पनि मजा आउँथ्यो। यस्तो भयो कि दुई चारवटा भिडियो पनि भ्युज मेरोमा पनि धेरै गयो अनि
अँ अँ
मैले धेरै डेट सारेँ,
होइन ठिक छ, यो सबै सबै जुर्न लेखा रहेछ नि त, जुरायो यो सबै चिज चाहिँ म यसरी बुझ्छु।
यस्तो रमाइलो हुने रहेछ त।
भनेपछि त्यत्रो हिँड्दा तर घर जानुको रमाइलो चाहिँ बेग्लै हुन्थ्यो होला नि है, अब घर पुगिन्छ भन्ने हुन्थ्यो।
अँ
म एकछिन उयो यो मोटे एकछिन हिँड्दा कस्तो आँतिन्छ,
उता एकदमै हिँड्नलाई एकदम
म त हिँड्छु, म हिँडेर जाने पनि जहाँ पनि जान्छु, गाडीमा चाहिँ सक्दैन कि।
किन गाडी लाग्छ, त्यही माथि फेरि यसपालि गाडी किनिएछ
एकदमै टु मच। गाडी त धेरै वर्ष भयो किनेको, यो चाहिँ नयाँ हो।
नयाँ भन्नु खोजेँ मैले चाहिँ।
टाढा टाढा त हिँड्दिनँ म, यहीँको त्यहीँ पनि गाह्रो हुन्छ।
अनि अहिले पनि जानु पऱ्यो नि, अब घर जानु पऱ्यो, माइत जानु पऱ्यो भने चाहिँ।
यहाँबाट पोखरा जाने, पोखराबाट उतातिरको जिप चाहिँ अलि अर्कै, त्यो जिप चाहिँ अलि लाग्दैन कि, खान त दबाई खानै पर्छ, अनि जिपमा जाने हो पोखराबाट। बागलुङ जाँदा चाहिँ, तनहुँ जाँदा चाहिँ यस्तै गाडीमा जानुपर्छ, मलाई मर्नु हुन्छ।
सो टु बी अनेस्ट दाइ ल, अब यो चाहिँ कति बोल्नु पनि भएको छ या छैन मलाई थाहा छैन। जस्तै अब यो अलिक उपहार हो सायद,
के हो र त?
ए सेनिटाइजर हो क्या,
यो सेनिटाइजर होइन, यो एचु हेयर ओइल हो, कपाल झर्छ
ए ए मेरो हो झर्ने त।
उता झर्छ।
है, कतिको फ्री हुनुहुन्छ?
फ्री भन्नाले?
यस्तो गरौँ, त्योभन्दा अगाडि चाहिँ यसको बारेमा थोरै भनौँ। यो एचु स्याम्पू पनि छ अनि हेयर ओइल पनि छ है।
अँ ए स्याम्पू हो। अँ
यो ल स्याम्पू नहुने नै हो थाहा छ सबैलाई। यसले कपाल यदि तपाईँको झर्छ भने झर्न रोक्छ पनि, के हदसम्म उमार्न पनि सहयोग गर्छ, यदि चाहेछ भने चाहे पनि यसले कन्ट्रोल गर्छ।
मैले टिकटकतिर देखेको थिएँ कि त्यही एचु हो, रातो रातो तेल, त्यो यो त सेतो छ त
यो भित्र रातो हुन सक्ला नि त। सो एचु एकदम साँच्ची नै राम्रो छ।
कपाल।
अहिले कमल खत्री दाईहरू पनि त्यही जानुहुन्छ, रेगुलर गइरहनु भएको छ होइन, पक्कै पनि रोकेरै नै त होला रेगुलर गइरहनु भएको छ होइन।
ए हो, झर्न रोक्ने रहेछ कपाल, पलाउँछ कि पलाउँदैन? ए
फेरि कस्तो हुन्छ कहिले काहीँ भन्दाखेरि चाहिँ अब जस्तै गीत सङ्गीतै थोरै कुरा गरौँ न, एउटा कम्पोजरले जुन एउटा लय निकालेको हुन्छ ठ्याक्कै त्यसमै हामीले गाउन सक्यो भने त्यसले न्याय पाउँछ, मिठास पाउँछ नि त। हामी त्यो बिटभन्दा बाहिर निस्क्यो भने मिठास पाएन नि त। त्यस्तै हो चिजहरू पनि। अब राइट वेले युज गऱ्यो भने त उम्रिने हो भने त। कहिलेकाहीँ चाहिँ अब हामीले लगाएको छ तर रिजल्ट आएको छैन, औषधि खाएको छ टाइममा खाएन निको हुने हो, त्यो पनि हुनसक्ला है।
त्यो नि हो।
त्यसको लागि चाहिँ उहाँहरूले चाहिँ बेच्नको लागि मात्र होइन, उहाँहरूले चाहिँ के पनि गर्नुभयो, हामी बेच्दैनौँ मात्र गाली पनि खान्छौँ भन्नुहुन्छ क्या उहाँको ओनरसँग भेट्दाखेरि।
अँ
अब प्रायःले त स्टोर छ अनलाइनमा बेच्नु तर कहाँ स्टोर छ कसलाई थाहा छैन होला होइन। तर एचयुको चाहिँ यहाँ तपाईँले क्युआर देख्नुहुन्छ, यो स्थानमा चाहिँ उहाँहरूको पसलहरू पनि छ क्या, तपाईँहरू त्यहाँ गएर मसाज पनि गर्न सक्नुहुन्छ, हेयर मसाज होइन।
ए
अनि रिजल्ट राम्रो आएन भने गाली पनि गर्न पाएँ नि त आएन भनेर होइन। तपाईँलाई चाहिँ श्रीमान श्रीमती भन्छ दाइ भाउजूलाई चाहिँ 3 महिनाको लागि मैले फ्री अफ कस्टमा हेयर मसाजको मैले व्यवस्था गरेको छु मेरो तर्फबाट।
हवस्, thank you so much.
जहिले फ्री हुनुहुन्छ सम्झिने।
अलि लोकेसन हेरेको अलिक टाढा टाढा रहेछ,
हामी एकचोटि चाहिँ हामी स्वयम्भू जाउँ कि हेड अफिसमा जाउँ, त्यसपछि टाटा छैन त अब कालीमाटी, जोरपाटी, बानेश्वर।
मैले पढिसकेँ। चितवन पोखरा पनि रहेछ,
टिकटकमा मैले जोरपाटीवाला देखेको छु।
ए ओके, हजुर।
चितवन पोखरा पनि देखेँ।
अहिले धेरै ठाउँ यसपालि झन् ब्रान्च पनि धेरै ठाउँ भइसक्यो, यो पुरानो ऊ भएको हुनाले चाहिँ यति मात्र रहेछ यहाँनिर।
हुन्छ, एक दिन जाउँला नि।
एक दिन जाउँ, त्यसपछि तपाईँहरूलाई पनि फिल हुन्छ। त्यसपछि तपाईँहरू रेगुलर 3 महिनासम्म तपाईँहरूलाई हप्तामा 2 चोटि जानुपर्छ। भ्याएसम्म 15 मिनट लाग्छ त्यहाँ पुग्न, टाइम लाग्दैन तर सकिन चाहिँ काम गर्न 15 मिनटको टाइम हो है। अनि 3 महिना,
फ्रीमा लाज लाउँछ
3 महिना त्यो त तपाईँहरूले पाएको उपहार हो हजुर।
पाएको हो,
त्यसपछि पछि फेरि अनि
त्यस्तो चाहिँ अप्ठ्यारो लाग्ने।
फ्रीमा भनेछ लाज लाग्छ।
त्यो त तपाईँहरूलाई कुपनै पाउने हो कि 3 महिनाको त, तपाईँले मात्रै आउने सबैलाई मैले त्यो प्रोभाइड गरिरहेको छु, त्यसमा नलजाउनु होला।
ए ए
अब हजुरलाई बिचमा राख्नु कारण यो यहीँबाट गिफ्ट तपाईँलाई दिन सजिलो हुन्छ हामीलाई।
ए ए मलाई मात्र हो, मलाई मात्र रहेछ कपाल मेरो झर्ने भयो होला नि।
मेरो कपाल झर्दैन त्यही भएर।
ल thank you so much H hair.
म आउँदैछु भन्नु न,
टिकटकमा चाहिँ देखिरहेको छु, आउँछु ल मसाज गर्नु।
एकचोटि फेरि भनिदिनु त, एकचोटि फेरि।
बो एक पालि भने दुई पालि भन्नुहुन्न।
अघि म बिचमा बोलेँ कि म त्यही भएर।
कहाँ जानु त ए मसाज गर्न चाहिँ?
त्यहीँ छ, हेर न बाहिर लोकेसन।
स्वयम्भू जाउँला एकचोटि हामी सबैजना जाउँला। म पनि यो हप्तादेखि सुरु गर्दैछु
स्वयम्भू नजिक पनि रहेछ, त्यहाँ आउँछौँ है हामी, आउँछौँ है।
है। अहिले म ह्यान्डसम छु भाउजू
हो घोटी घोटी
त्यहीँ गएर हो क्या, कपाल
होइन,
त्यहीँ गर।
आउनु थालेछ त।
पछाडि हेर्नु त एन प्लसको कमाल हो क्या यो चाहिँ। यो तपाईँलाई उधारो गिफ्ट भयो ल।
ए यो के हो?
यो चाहिँ एन प्लस, यो चाहिँ यसमा चाहिँ क्रिम छ होइन, सनस्क्रिनहरू पनि छ।
ए अँ
मैले जाँदा तपाईँलाई दिएर पठाउँछु ल, यहाँ ल्याउन बिर्सेछु मैले ठ्याक्कै है।
ए ल हुन्छ हुन्छ ल, thank you so much हो।
त्यो पनि हजुरलाई उपहार भयो।
गिफ्ट गिफ्ट पाउने चाहिँ यहाँसित।
सक्यो कि फोन गर्ने कि सक्यो कहिले आउँ अब?
अँ त्यही भन्नु पऱ्यो, पोडकास्ट खिच्ने होइन?
यो त सक्यो क्यारे, यता अनलाइन गरिदिएको थिएँ, यसपालि त दाइ हुनु नि एक्लै छु।
अँ भन्नु पऱ्यो। अँ भन्नु।
सही हो। के अरे जीवनमा एक मात्रसँग माया भयो, प्रेम भयो कि के हो? झुट नबोली भन्नुपर्दा।
लभ पर्ने कुरा थिए पहिला
यो कुरा थाहा थियो हजुरलाई?
भनेको थिएँ,
त्यो ऊ त गीतै गाइदिएछु र मैले।
कुन गीत छ?
के गरेँ, मलाई पहिलो प्रेमले सधैँ सधैँ रुवाउँछ भन्ने, उसलाई पहिला प्रेमको याद आयो भनेर गीत लेख्न पठाएर मैले चाहिँ गाइदिएछु।
ओ
मेरो पहिलो प्रेमले मलाई सधैँ सधैँ रुवाउँछ भन्ने एउटा गीत थियो, तर रुवाएको चाहिँ होइन, फेरि त्यो गीत मात्र हो।
कतिजनासँग
थियो दुई तिनजना।
त्यो त प्रेमै होइन क्या, त्यसै अल्पत्रिलो तिनजना।
यस्तो के हो सुन्नु न, त्यो टिनेजको बेलामा अब त्यो चिठी सिठी पठाउनेहरू यस्ता यस्ता त भइहाल्छ नि त, यस्तो त्यस्तो डिपली लभ चाहिँ थिएन,
है
त्यसो भए त छ है भन्नु किन भनेको त,
थियो भन्नुभयो, छ भन्नुभयो होइन?
त्यो त केटाकेटी लभ भन्नुपर्छ कि।
ट्रु लभ थिएन।
हजुरको त भएन होला, हजुर त बिचरा सङ्घर्ष गरेर आउनुभयो, काठमाडौँ आउनुभयो, उहाँलाई भेट्नुभयो, त्यही हो कि के हो?
मलाई त त्यो चिठी नै पठाएनन् कसैले, अलिअलि पत्र मित्र त चिठी आउँथ्यो के अरे, त्यति हो। गाउँमा चिठी त हो नि त आउने।
प्रपोज भयो कि भएन तपाईँहरूको लभ पर्दा दुईजनाको? कसरी ठान्नुभयो कि यतिको मान्छे चाहिँ मेरो लाइफमा आयो भने राम्रो हुन्छ कि यतिकै हचुवामा बिहे भयो? त्यो त होइन होला
खै यस्तो सँगै काम गरिन्थ्यो हामी दोहोरी साँझमा, गण्डकी दोहोरी भन्ने थियो त्यहाँ ठ्याक्कै हेरिटेज प्लाजा कमलादीमा, त्यो सँगै काम गर्दा गर्दै नजिक भयो। त्यस्तरी I love you भनेर चाहिँ प्रपोज चाहिँ गरिएन,
है। तर फिल कसरी भयो लाइक यतिको यो चाहिँ मेरो अब मेरो मैले माया गर्न थालिसकेको रहेछु भने फिल चाहिँ भयो होला नि त, माया गर्न लागेको रहेछ भनेर।
त्यत्तिकै त्यहाँ एट्याच भइँदो रहेछ। सँगै काम गर्ने बस्ने, अब त्यहाँ भेट्ने, त्यहाँको त्यो अरू काम गर्ने सिलसिलामा त्यहाँको अरू गायिकाहरू मध्ये चाहिँ अलि बेस्ट लाग्थ्यो।
के के कुरा बेस्ट लाग्थ्यो हजुरलाई?
सबै कुरा बेस्ट लाएर त हो नि, एउटा कुरा मात्र बेस्ट लाएर त जिन्दगी चल्दैन।
सबै चिजहरू बेस्ट लागे। त्यस एउटा काम गरौँ, अब रमाइलो रमाइलोमा जाँदा जाँदा एउटा चिज गरौँ, पाउँछु।
सबै कुरा बेस्ट छ।
प्रपोज भएको रहेनछ।
बनाउनु नगर्ने क्या त।
पर्व
उता हेर्नु फुल, यहाँ हेर्नु यत्रा छन्।
I love you भन्यो क्या।
दाइले भन्नुहुन्छ, हजुरले होइन?
अदा अदा लाज लागेर झन् मर्छु।
दाइले हो कि हजुरले होइन?
अब त छोराले गर्ने बेला हामीले गरेको नसक्ला।
नाटक गर्छ लाग्छ, नाटक गर्छ जस्तो लाग्छ कि
साह्रो आजको एपिसोड साँच्चीकै कहाँ सुरु भयो कहाँ अन्त्य भयो मलाई थाहा छैन।
हो कि जिन्दगी जे हो त्यही चलाउनु पर्छ कि।
हेर्नु अब कुरा एक घन्टा भइसक्यो, हेर्नु न अब हेर्दा हेर्दै
म त्यस्तो हो, मेरो त्यस्तो। एक घन्टा भइसक्यो।
भइसक्यो।
तपाईँ हाँसेर मलाई आज हाँस्न सजिलो भयो, त्यही भएर छिटो गएको टाइम।
म पनि हाँसे हाँसै छु है आज, धेरै हाँसेछु म। कहिलेकाहीँ हेर्नुहुन्थ्यो मेरो प्रोग्राम? कहिलेकाहीँ झुक्किएर कस्तो लाग्थ्यो?
हेरेछु, फुल हेरेको छैन।
काँडा मात्रै हेर्नु।
पात्र कहाँ मात्रै हेर्छ। मैले हेरेको छु, मैले चाहिँ धेरै हेर्छु।
उहाँले चाहिँ हेर्नु बजाइरहनुहुन्छ, मोबाइलमा हेरिराख्नुहुन्छ।
ए मेरो खुसी लाग्छ, तर हजुर जतिकोले हेरिदिनु नै मेरो लागि चाहिँ म सफल मान्छु, किनकि यो क्षेत्रका दिग्गज व्यक्तित्वहरूमा हो।
तपाईँको राम्रो छ,
Thank you
त्यही भएर आएको हामी
म थाकेर ठ्याक्क परेको हुन्छ, सुतिहाल्छु क्या।
है। अघि कुरा गर्दै थिएँ मैले, व्यवहारिकको बराबर भनिहाल्नुभयो। कसको कमाइ अलिकति अलिकति धेरै कसको कमाइ त्यो पनि बराबर भन्ने हो
त्यो त भन्नुपर्छ कि। कमाइ त मेरै हो,
उहाँको धेरै छैन,
है? कति हो छ नर्मल्ली
हिसाब राख्दैन मैले फेरि।
है?
हिसाब छैन,
हिसाब राख्दैन, हिसाबै यति कमाइ भयो सकिहाल्छ, पत्तै पाउन्न कति कमाउँछु कति भयो।
जस्तै अब तपाईँलाई मेरो फर्स्ट भेट होइन, सौगात चिन्नुहुन्छ? सौगात छेत्री है, सौगातले भन्थ्यो क्या, दाइ र दिदी भन्दो रहेछ उनले चाहिँ प्रायः होइन।
चिन्छु।
अनि कति सिम्पल हुनुहुन्छ कि दिदी त, यो लेभल यति धेरै जति चर्चामा हुनुहुन्छ, जति उहाँको गीतहरू चलेछ, भेट्दाखेरि कहिले फिल हुँदैन भन्थ्यो। मैले पनि त्यही पाएँ होइन, सामान्य जीवन बिताएको महसुस गरेँ। कहिले लाग्दैन म पनि सेलिब्रेटी हो, मैले पनि आफूलाई मेन्टेन गर्नुपर्छ जस्तो कहिले फिल हुँदैन।
त्यो सेलिब्रेटी फिल त मलाई आउन्न कहिले नि, अहिले नै आउन्न। त्यसै यहाँ कुराकानी बनाउनुहुन्छ र सेलिब्रेटी किन बन्ने हो र, हुँदै होइन।
किन सेलिब्रिटी बन्नु पऱ्यो हेर,
एक त त्यो सामान्य यो सानो क्षेत्रमा गीत गाएर अलिकति दर्शकहरूले चिन्नु भएको छ होइन।
दर्शकहरूकै मायाले चाहिँ चिन्ने नि हो, अनि दर्शकहरू चाहिँ म सेलिब्रिटी हुँ भनेर पल्टेर त हिँड्नु भएन होइन।
अनि होइन म त लजाउँछु क्या झन्, त्यस्तो सेलिब्रेटी भन्दा पनि लाज लाग्छ मलाई त।
मलाई त त्यो अहिले अब तपाईँहरू जस्तो धेरै त छैनन्, मलाई चिन्ने त कमै छन् होइन, तर फोटो खिच्न आउँदा सुरु सुरुमा कस्तो लाज लाग्थ्यो क्या मलाई, अति धेरै लाज लाग्ने, कसरी उभिनु होइन
फोटो चाहिँ खिच्छौँ हामीले नि,
है।
तर सेलिब्रिटी फिल चाहिँ आउँदैन फोटो खिच्दाखेरि नि।
है सुरु सुरुमा चाहिँ कस्तो हुन्थ्यो फोटो खिच्न आउँदाखेरि मान्छेहरू
त्यो सुरुमा त कसो भएको थियो बिर्सेर लजाउँला नि।
है?
फर्स्टचोटि
अहिले त खिच्दा खिच्दा बानी पऱ्यो। अजाल त फोटो खिच्नु नआए आज चाहिँ किन आएन फोटो खिच्नु भन्ने कार्यक्रममा जाँदा चाहिँ होइन, त अरू बेला चाहिँ मतलब हुन्न।
ए किन आएन जस्तो।
तर पनि त्यो किन आएन भन्ने हुँदैन, फोटो खिच्नु त भइहाल्नुहुन्छ, माया गर्ने मान्छेले फोटो खिच्न आउनुहुन्छ, फोटो खिच्नु परिहाल्यो होइन।
साङ्गीतिक क्षेत्रमा लागेर पहिलोचोटि स्टेज चढ्दा कति कमाउनु भएको थियो याद छ? कमाइ, फर्स्ट कमाइ?
स्टेज
हजुर
चढ्दा त कति कमाइ होला र, म कहाँ चढेँ पो पहिलो स्टेज त्यही पनि थाहा छैन भाइ। दोहोरी साँझ बाहेकको,
हजुर,
यादै छैन।
हजुरलाई याद छ?
छ 1000 नुवाकोटको गिर्खुटार भन्ने ठाउँमा
कति छ नि त? कहाँ थियो त्यो बेलाको?
दोहोरी साँझमा गीत गाउँथेँ मैले त्यो बेला। अनि हाम्रो दुर्गा दाईहरूले लिएर जानुभएको त्यहाँनिर।
ए ओके,
सबभन्दा थोरै चाहिँ मैले 6000 चाहिँ पाएको छु होइन।
ए सबभन्दा थोरै नै 6000 हो
उनीहरूको बेलामा त अलि भइसक्यो। म 58 साल 57 58 सालको कुरा हो मेरो त्यो।
भनेपछि म त्यो बेला जन्मेर भर्खरै सिकान पुस्दै रहेछु।
58 सालमा जन्मेको,
म 51को जन्म हो मेरो।
58 सालमा चाहिँ मैले
51, ए
हजुर,
58 सालमा मैले 1000 रुपियाँमा त्यहाँ गएर गीत गाएर आएको छौँ हामी
भनेपछि काठमाडौँको सानो छिर्नुभयो 57मा।
57मा।
हजुर
म 61मा।
61मा है। त्यो बेला चाहिँ अलिकति म हिँड्न सक्ने भइसकेको रहेछु। 61 भनेपछि 10 वर्षको थिएँ।
ए 10 वर्ष भनेपछि मेरो गीतहरू चल्ने बेलामा 15 वर्षको रहेछ।
पहिलो कुन गीतले चाहिँ जोस पछाडि फर्केर हेर्नु नपर्ने बनायो अथवा म के हो भनेर चिनायो? कुन गीतलाई श्रेय दिनुहुन्छ दिनुभयो भने?
यही गीतै भन्ने त छैन, मेरो भेगी हिसाबले चलेको गीतहरू धेरै छ त्यति बेला। यता सल्यानतिर चल्ने सल्यान राम्रो सल्लेरी पाखैले दाजु राम्रो मोहनी आँखैले भन्ने थियो।
सल्यान राम्रो सल्लाहको त पहिले भन्ने थियो,
त्यो बेसरी उता चलेर चाहिँ यता थाहै नै, उता अहिलेसम्म मलाई सल्यानको भन्छन् यतातिरको मान्छेहरूले, मध्यपश्चिममा चलेको।
मध्यपश्चिमतिर के मध्यपश्चिमतिर चलेको धेरै।
त्यसपछि गीतहरू त धेरै गाएको थिएँ मैले, रेकर्डिङको यात्रा गरेको त खड्ग दाईको गीतबाट हो। तर चलेको गीत चाहिँ रेशम सापकोटाको, अनि यो हाम्रो यही सल्यान राम्रो, अनि कस्तु पन्त दाईहरूको, अनि हाम्रो एकनाथ भण्डारी दाईहरूको,
मिलन लामाको झल्को लाली ओठको
उहाँको लगातार गाएँ। त्यसपछि चाहिँ
कति गाउनुभयो अहिलेसम्म गीतहरू? अहिलेसम्म हजुर टोटल लगभग?
गीत कति गाएँ भनौँ टिपेकै छैन भयो होला हौ, सधैँ 5-6 हजार भन्छ, त्योभन्दा त धेरै भयो होला है,
अब धेरै भयो होला है।
धेरै नै भयो होला जस्तो लाग्छ। तर 1000 भनेको त एकदम धेरै हो होइन, 1000 भन्ने नै धेरै हो नि त, 1000 पुग्ने कति टाइम लाग्छ।
धेरै नै धेरै।
एउटा एक महिनामै 75वटासम्म गीत गाएको छु कि मैले।
है अहिलेको रेसियोमा कति छ? आजको दिन कतिवटा गाउनुभयो?
आजभोलिको पहिलाको रेसियोमा त गीतै रेकर्डै कम हुन्छ, त्यो बेलाको जस्तो गीत रेकर्ड धेरै हुन्न एक त। आजभोलि त त्यति बेलाको र अहिलेको त लेभलै मिल्दैन।
पक्कै पनि। आफ्नै च्यानलमा गर्ने सोच चाहिँ कसरी आयो अहिले लास्ट टाइमको?
के अरे
आफ्नै लागि गीत बनाउने सोच चाहिँ कसरी आयो?
यही क्षेत्रमा छौँ, अरू अरू छैन, अनि गर्नु पऱ्यो, निरन्तरता त दिन पऱ्यो नि त। त्यही भएर हामी दुईजनाको गीत नआएको पनि धेरै नै भएको थियो। हामी आफैले इन्भेस्ट गरेर एउटा गरौँ न भन्ने तरिका सोचेर गरियो। दर्शक श्रोताले माया गरिदिनु भएको छ अलिअलि।
अब हामी अन्तिममै छौँ है, फेरि एक लाइन गाउँदै बिदा लिन्छौँ अनि अन्तिममा दर्शकलाई के भन्नुहुन्छ?
Thank you so much यहाँहरू सबैजनालाई। ताली मात्र होइन गाली पनि गर्नु होला। हामीले चाहिँ बाटो बिरायौँ भने गीत सङ्गीतको यात्रामा केही गल्ती गऱ्यौँ भने चाहिँ गाली पनि गर्ने छुट छ हजुरहरूलाई। र विशेष गरी नेपाली मौलिक गीतहरूलाई चाहिँ अलि बढी प्राथमिकतामा राखेर हेरिदिनु होला, सुनिदिनु होला। सुन्न हेर्न त सबै प्रकारका गीतहरू सुन्नुहोस् हजुरहरूले होइन, तर आफ्नो माटोलाई सुहाउने, आफ्नो माटो बोल्ने खालको गीतहरूलाई चाहिँ अलि बढी प्राथमिकता साथ राखिदिनु होला। र हामीले कहीँ कतै बाटो बिरामीमा फेरि पनि भन्न चाहन्छु, गाली पनि गर्नुहोला र माया त गरिराख्नु भएको छ। त्यही हो,
गाली जबरजस्ती गर्नु किन भन्ने हो र, कोही गल्ती गर्नु भने गाली गर्नु होला, नत्र नगर्नु होला।
त्यही त भन्दैछु। बा
गाली सहन सक्दिनँ हो।
होइन, त्यो गाली चाहिँ उहिले उहाँ बच्चामा आमाको गाली खाइ खाइ आएको।
सहन सक्नुपर्छ। मैले भने त्यसै गाली गर्नु भने होइन नि, मैले बाटो बिरामी भने भन्छु नि त।
हजुर अँ,
आहा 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 आहा। कतिको गर्व लाग्छ म दोहोरी गायिका हो भनेर चिनाइरहँदाखेरि चाहिँ आफैलाई?
आफ्नो काम गर्ने क्षेत्रै यो, आफ्नो कर्मै यही हो, आफ्नो कर्ममा यति सफल हुँदाखेरि गर्व त लागिहाल्छ नि।
एउटा गर्व छ नै है।
छ, मलाई त मजाको गर्व छ।
सो अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकलाई?
अन्तिममा त होइन, माया गरिराख्नु भएको क्या बिचरा, गीत गाएकै यत्रो वर्ष भयो, 20-21 वर्ष भयो, उहिलेदेखि अहिलेसम्म मेरो आवाज रुचाइदिनु भएको छ। सबैजनालाई एकदम धेरै धन्यवाद।
अहिले नयाँ पुस्ताले पनि खोजिरहनु भएको छ, रुचाइरहनु भएको छ, उहाँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद। अरू कुरा सबै राजु ढकालले भनिदिनु भयो।
त्यही कपी पेस्ट
Copy paste. So जाँदा जाँदै फेरि एक लाइन गीत सुनौँ, अनि त्यसपछि टिकटक पनि बनाउनु पर्ने छ। एक अहिले त आएकै गीत सुन्दैन, अरू किन सुन्नु छ र अहिले त?
कुन चाहिँ सुनौँ? ए यही नै अँ क्या
त्यही मात्र गायो भन्नुहुन्छ कि फेरि?
होइन कुनै अब धेरै लाइनहरू छ नि त अहिले त टिकटकमा चलिरहेका, अन्त कुनै एउटा मैले सोचेको एक दुई टुक्का चाहिँ दोहोरी नै गाइदिनु भयो मलाई सजिलो हुन्थ्यो जस्तो लाग्यो क्या जाँदा जाँदै।
ढोका
अब जाने बेला भयो नि त, दोहोरी गाउनु न तपाईँहरू।
हामी त्यही गाउँछौँ।
हजुर, त दोहोरी गाउँछौँ।
वर्ष दिनुभएको गाए हुन्छ है, पुरानो गीत नि सम्झाउने कि यहाँ नयाँ मान्छेहरूलाई।
ल त्यो पनि हुन्छ।
ए ल, हाम्रो पुरानो गीत 16 वर्ष अगाडि आएको, एकनारायण भण्डारीले चाहिँ लय शब्द बनाउनु भएको, हामी दुईजनाले गाएको छौँ, त्यही गाउँछ है त।
ल प्लिज प्लिज हुन्छ।
दिन दिनै देख्न मन लाइरहने, त्यही भएर म यता आइरहने, वर्ष दिन भो, वर्ष दिन भो, तिम्रै घरको बाटो हिँडिरहन मन लाग्छ कुन्नी किन हो, वर्ष दिन भो, तिम्रै घरको बाटो हिँडिरहन मन लाग्छ कुन्नी किन हो। Thank you.
म त यतातिर हेरेर रमाइलो थिएँ।
ए मेरो बानी
मोडल हो नि त अहिलेको, त्यही भएर यसो
बानी होइन, ताली हो ताली, ताल ल्याएको ताल।
तपाईँको पनि सुन्न मन लाग्यो एक लाइन कुनै जुन भए पनि अब हजुरहरूलाई छोडेँ
ए
नयाँ नयाँ सुनाउ अरू, यो त मैले सुनाइहालेँ, नयाँ नयाँ भेराइटी दिउँ न दर्शकलाई।
मैले।
झन् गीत गा भनेपछि त घाँटी ताल्लिन्छ है, ताल्लिन्छ है, त्यो नगा
गइहाल्ने हो घाँटी।
मायाले गाउँ नि त, मायाले त्यसो भए
नगा भनेपछि त्यो ल है त। बसन्त थापाको मायाले सुनौँ कि जाउला।
हुन्छ प्लिज। छैन छैन छैन।
भमराले आज भन फुल रोज्यो मायाली, भमराले आज भन फुल रोज्यो मायाली, भुनभुनाउँदै गुनगुनाउँदै रस खोज्यो मायाली, भुनभुनाउँदै गुनगुनाउँदै रस खोज्यो मायाली, एकलै छैन गलै छैन के गीत गाउने मायाली, चिने पनि जाने पनि डकस लाउने मायाली। बसन्त थापाको लय र शब्द सङ्कलन गीत हो।
वाह वाह। यस अर्थमा म सफल छु। एउटा हिट गीत होइन क्या, त्यो तपाईँले अघि भने जस्तै ऊ बेलादेखि अहिलेसम्म सबैले माया गरिरहनु भएको छ।
हजुर
सायद त्यो सरलता हो यहाँको होइन, अनि दाईको पनि महानता हो, म त्यो देख्छु। अनि आज सँगै बस्न पाउँदा साँच्चै मनदेखि एउटा खुसी पनि मिलेको छ नि, गर्व महसुस भएको छ तपाईँहरूलाई ल्याउन पाएको छु। या भावी दिनमा फेरि भेट्ने बाचा।
फेरि आउँछ त्यो सकेपछि आउने कुरा छ नि त।
यो सकियोस्। ए सम्झिनु भएकोमा त्यो क्रिम लिनु त आउनु पऱ्यो नि त।
क्रिम पनि छ, क्रिम पनि छ, रुक्नु न। एउटा आशा राख्दै यसलाई सकाएको छुइनँ, क्रमशःमा छुट्याएको छु।
ए ल, भाग 2 पार्ट 2।
क्रमशःमा छुट्याएको छु। कुनै दिन समय फेरि मिल्ला, सकाइ त सकियो त, अब के चाहिँ बोल्ने भन्ने हुनसक्ला।
ओके,
अनि चाँडै नै म सेट
छन् धेरै कुरा छन्, फेरि बोलाउँला है अर्को भागमा।
पनि चेन्ज गर्दैछु, त्यो बेला फेरि हामी बस्नेछौँ।
हस्, एकदम thank you तपाईँलाई। अब यत्रो समय चाहिँ तपाईँलाई कुराएँ, त्यसको लागि सरी।
होइन, त्यसमा यो हाम्रो काम पनि हो है, हाम्रो कर्तव्य पनि।
अनि तपाईँलाई भेट्ने इच्छा थियो, मैले देखिरहेको छु नि त सौगात भाइसँग एकदमै जिग्री। मैले त्यहाँ हाम्रो सन्तोष पन्त भान्जातिर त्यता सौगाततिर गइराखेको देखिरहेको थिएँ, हेरिरहेको छु सामाजिक सञ्जालमा।
अहिले सौगात र म चाहिँ दाजुभाइ जस्तो छौँ पछिल्लो समय चाहिँ, माया छ धेरै नै, अनि एकदम सम्झिरहेको हुन्छ सौगातले हजुरलाई, यो पनि म सुनाइदिइहालेँ मैले।
अँ त्यही त देखिराखेको हुन्छु। ए ल, मैले पनि सम्झिराखेको हुन्छु। हस् thank you, हस् thank you, हस्
हस्, thank you so much, thank you.
धन्यवाद।
thank you.
TikTok बनाउँछौँ है अब हामी फेरि यहाँ,
ए ओके ल,
ल
फेरि ढाड सर्केला, गाह्रो छ,
म नाच्दिनँ।
अहिले ठाडो बस्नु मिल्ने भए फेरि उस्तै भयो भने।
अँ भने म उभिएर मात्र बनाउँछु हल्का फुल्का।
गाह्रो छ। हस्।
हस् thank you.
Your beautiful hair with Yechu Hair Oil.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
ग्यास्ट्रिकदेखि क्यान्सर किडनीसम्म, शरीरदेखि आत्मासम्म, साथै समग्र उपचारको भरोसा आयुर्वेद। सुस्वास्थ्य र दीर्घ जीवनको मार्ग पूर्णायु आयुर्वेद हस्पिटल, पुरानो बानेश्वर, भीमसेन गोलाचोक।